संसद रेकर्डबाट हिंसा शब्द नहटाएसम्म अवरोध जारी राख्ने माओवादीको निर्णय। योगेशको शब्दले जनयुद्धलाई अपमान गरेको माओवादीको निष्कर्ष, सदन अवरोध जारी राख्ने। राष्ट्रिय सभामा रिक्त रहेको दुई समितिमध्ये एकमा उम्मेदवारी दिने माओवादीको निर्णय। प्रधानमन्त्री केपी शर्मा ओलीले बदले बालुवाटार केन्द्रित दिनचर्या, रातिसम्म सिंहदरबारमै। दरबन्दी भन्दा बढी कर्मचारी नखटाउन प्रधानमन्त्री कार्यालयको निर्देशन। राजनीतिलाई शुद्ध बनाउन जरुरी रहेको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। ओली सरकार बनेपछि जनतामा नयाँ आशा जागृत भएको एमाले महासचिव शङ्कर पोखरेलको दावी। पोखरेलले भने उपसभामुख हटाउने निष्कर्षमा पुगेका छैनौं। उपसभामुखलाई पदबाट हटाउन सम्भव नरहेको पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाको जिकिर। उपसभामुखबारे माओवादी उहाँबाट केही कमजोरी भएकै हो, तर हटाउन खोजे प्रतिवाद गर्छौं। प्रधानमन्त्रीले मलाई हटाउने कुरा बजारको हल्ला भन्नुभयो, उपसभामुख इन्दिरा राणाको भनाई। प्रधान न्यायाधीशबारे संवैधानिक परिषदले निर्णय दिन सकेन, अर्को बैठक भदौ 31 गते बस्ने। उपसभामुखले संवैधानिक परिषदमा उठाइन् आफ्नो विषय। संसदको बर्खे अधिवेशन अन्त्यको तयारी। प्रतिवेदनलाई अन्तिम रूप दिँदै सहकारी संसदीय छानबिन समिति। सहकारीको रकम अपचलन गरी विदेश फरार 27 जनाको खोजबिन गर्न संसदीय समितिको निर्देशन। नदी मापदण्डबारे सर्वोच्चको फैसलालाई राजनीतिक मुद्दा बनाएर स्थानीयलाई त्रसित बनाउनु गलत रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर। सरकारले खेती योग्य जमिन बाँझो राख्नेलाई कारवाहीको दायरामा ल्याउनु पर्ने सांसदहरूको भनाई। कृषि मन्त्रालयलाई बजेट अपुग, 50 अर्ब मध्ये 56% मलमै खर्च। कृषि सुधारका लागि 9.5 अर्ब विदेशी ऋण लिँदै सरकार। नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरीको स्पष्टीकरण। लिम्पियाधुरा, लिपुलेक र कालापानी भारतले दाबी गरिरहेको भनेको हुँ। हिन्दू राज्य पुनर्स्थापनाको मागसहित काठमाडौँमा र्याली। एमालेको वार्षिक कार्ययोजना पास, कार्तिकभित्र जिल्ला अधिवेशन सक्ने। कोशी प्रदेशमा मन्त्री परिषद विस्तार, 1.5 महिना शेखरलाई पर्खिएर सरकारमा गयो संस्थापन समूह। विश्वविद्यालयमा राजनैतिक दलको भागबण्डाले अस्तव्यस्त भएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको जिकिर। राजा महेन्द्रको नीति अझै चल्दैछ, अब परिवर्तन हुन्छ, संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। स्वास्थ्य बीमा बोर्डका अध्यक्ष डाक्टर गुणराज लोहनीले दिए राजीनामा। नर्वे र नेपालका सांसदहरूबीच संसदीय अनुभव आदान प्रदान। नेपाली र अमेरिकी सेनाबीच आइतबारदेखि संयुक्त सैन्य अभ्यास सुरु हुने। पत्रकार महासंघको चुनावको फेरि आयो नयाँ मिति, मतदाता सूची आज सार्वजनिक गरिने। गण्डकी प्रदेशको प्रेस रजिस्ट्रारमा विमला भण्डारी नियुक्त। जाम्बियाले नेपालको खानी उत्खननमा सहकार्य गर्ने। लगातारको वर्षाका कारण सुदूरपश्चिम प्रदेशको जनजीवन प्रभावित। भोटेकोशी नदीमा गाडी खस्यो। बागलुङमा गाडी दुर्घटना हुँदा पुथा गाउँपालिकाका उपाध्यक्षको मृत्यु। जापानिज इन्सेफलाइटिस 61 जनामा संक्रमण, 14 जनाको मृत्यु। डेङ्गु संक्रमितलाई पर्वत अस्पतालमा सहिया अभाव। कर प्रशासनमा उल्लेखनीय सुधार हुने गरी काम गर्न अर्थमन्त्री विष्णुप्रसाद पौडेलको निर्देशन। नेपालमा लगानी मैत्री वातावरण बन्दै गएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। अन्तर्राष्ट्रिय खबरमा अब ह्यारिससँग राष्ट्रपतिको बहस नगर्ने ट्रम्पको घोषणा। युक्रेनलाई लामा दूरीका क्षेप्यास्त्र प्रयोग गर्ने अनुमति नदिन पश्चिमा देशलाई रुसको चेतावनी। यागी चक्रवातको प्रभाव म्यानमारमा बढ्यो, भियतनाममा घट्यो। जेल मुक्त भए दिल्लीका मुख्यमन्त्री केजरीवाल। खेलखबरमा नेपाल प्रिमियर लिगका लागि 8 जना मार्की खेलाडी सार्वजनिक। अमेरिकामा हुने त्रिदेशीय श्रृङ्खलाको खेल तालिका पनि सार्वजनिक। नेपालले लिग 2 अघि क्यानाडामा एक अभ्यास खेल खेल्ने। पल्सर स्पोर्ट्स अवार्डमा पारा एथलिट अवार्ड पलेसालाई वर्ष उत्कृष्ट खेलाडीमा एरिका र रोहित, अरू कसले पाए अवार्ड, यस विषयमा पूरा जानकारी। र आजको हेल्थ टिप्समा रहनेछ ग्यास्ट्रिक नेपाली समाजको बढ्दो स्वास्थ्य समस्या, यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 भदौ 29 गते शनिबार, नेपाल सम्मत 1144 सन् 2024 सेप्टेम्बर 14 तारिक। आज भदौ शुक्ल पक्षको एकादशी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। संसद रेकर्डबाट हिंसा शब्द नहटाएसम्म अवरोध जारी राख्ने नेकपा माओवादी केन्द्रको निर्णय सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रले जनयुद्धलाई अपमानित गर्ने ढंगले एमालेका सांसदहरू संसदमा बोलेको अभिव्यक्तिको विषयमा समाधान नभएसम्म संसद अवरोध जारी राख्ने निर्णय गरेको छ। शुक्रबार संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको दलको बैठकले जनयुद्धलाई एमाले अपमानित गरेको भन्दै त्यसको सशक्त प्रतिवाद गर्ने समेत निर्णय भएको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिए। माओवादी जनयुद्धलाई एमाले अपमानित गरेको छ, त्यो शान्ति सम्झौता र संविधान विपरीत छ। संसदमा तपाईहरूले जसरी प्रतिवाद गर्नुभएको छ ठिक छ, हिंसासँग मात्र होइन समग्र माओवादी आन्दोलन जनमुक्ति सेनालाई बदनाम गर्ने ढङ्गले आएको छ। आगामी दिनमा त्यसको सशक्त प्रतिवाद गर्ने गरी समाधान नभएसम्म संसद अवरोध जारी राख्ने निर्णय भएको छ, प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिए। यस्तै सभामुखले 26 गते गरेका रुलिङ चित्त बुझ्दो नभएको भन्दै माओवादीले असन्तुष्टि जनाएको छ। एमालेका सांसद योगेश भट्टराईले माओवादी आन्दोलनलाई हिंसा भनेपछि माओवादी सांसदले त्यसको प्रतिवाद गरेका थिए। संसदको रेकर्डबाट हिंसा शब्द हटाउन सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराएका थिए, तर घिमिरेले हिंसा शब्द असंसदीय नभएको बैठकलाई जानकारी गराएका थिए। सभामुख घिमिरेको रुलिङप्रति असहमति जनाउँदै माओवादीले बैठक अवरोध गरेको थियो। नेकपा माओवादी केन्द्रले सदनको अवरोधलाई निरन्तरता दिने भएको छ। शुक्रबार बसेको संसदीय दलको बैठकले जनयुद्धलाई अपमानित गर्ने शब्द फिर्ता नभएसम्म सदनको अवरोधलाई जारी राख्ने निर्णय भएको प्रमुख सचेतक हितराज पाण्डेले बताए। उनले भने, हामीले संसद अवरोध गरिरहेका छौँ। माओवादीबाट सञ्चालित 10 वर्षे सशस्त्र जनयुद्ध थियो। हामीले यो कुरालाई शान्ति प्रक्रियामा उल्लेख गरेर अगाडि बढिरहेका थियौँ। हामीले संविधानमा सबै कुरालाई समावेश गरेका छौँ। जनयुद्धलाई अपमानित गर्ने हिसाबले एमालेका सांसद योगेश भट्टराईले आफ्नो विचार व्यक्त गर्नुभयो। हामीले त्यति बेलामा पनि प्रतिवाद गरेका थियौँ। सभामुखको रुलिङ हिंसा शब्दलाई मात्रै केन्द्रित गरेर आयो। हामीले जनयुद्ध जनमुक्ति सेनालाई अपमान गरेको उहाँको भाव छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समिति र सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिमध्ये एकमा उम्मेदवारी दिने निर्णय गरेको छ। अर्कोमा एकीकृत समाजवादीलाई समर्थन गर्ने निर्णय गरेको छ। शुक्रबार संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको दलको बैठकले सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको सभापतिको निर्वाचनमा मायाप्रसाद शर्मालाई उठाउने निर्णय गरेको हो। यस्तै विधायन समितिको सभापतिमा निर्वाचनमा एकीकृत समाजवादीका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिए। सभापतिको निर्वाचन भदौ 31 गते सोमबार दिउँसो 1 बजे गर्ने गरी निर्वाचन कार्यक्रम प्रकाशन भएको छ। सकभर सहमतिका लागि पहल गर्ने, नभए प्रक्रियामा गएर भए पनि विजय गराउने माओवादीले निर्णय गरेको छ। नेपालका प्रधानमन्त्रीहरूले सिंहदरबारको कार्यकक्षभन्दा बालुवाटारको निवासलाई गुलजार बनाउने गरेको भनी आलोचना खेप्दै आएका छन्। चौथोपल्ट प्रधानमन्त्री बनेका केपी शर्मा ओली समेत यसअघि अपवाद बन्न सकेका थिएनन्। यो नयाँ कार्यकालमा भने ओलीले पुरानो प्रवृत्तिमा बदलाव ल्याएका छन्। यसपटक चौथो प्रधानमन्त्रीकालमा सल्लाहकार र सचिवालयको टिम चुस्त बनाएर काम थालेका प्रधानमन्त्री ओलीले बालुवाटार निवासभन्दा बढ्ता समय सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई समय दिन थालेका छन्। रुगाखोकी लाग्दा बाहेक उहाँ सधैँ अफिसमै आएर काम गर्नुहुन्छ, प्रधानमन्त्री कार्यालयका एक अधिकारीले भने। पहिले धेरैपल्ट अपरेसन र मृगौला प्रत्यारोपण गरेकाले रुगामा चाहिँ बच्नै पर्छ, नत्र ज्वरो सोरोमा दबाई खाँदै काम गर्दै गरिरहनु भएको छ। बिहिबार राति मन्त्री परिषदको बैठक सकेर सिंहदरबारमा प्रधानमन्त्री ओलीले अरू दुईवटा बैठक भ्याए। उनी अफिसबाट निस्कँदा रातिको 10 बजेको थियो। प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालका अनुसार काठमाडौँ बाहिर हुँदा बाहेक ओली औसतमा दिनहुँ 8 घण्टा सिंहदरबारमा बिताइरहेका छन्। राति 10:30 बजेसम्म सिंहदरबार बसेर ओलीले कार्य सम्पादन गरिरहेको उनले सुनाए। बालुवाटारलाई निवासकै रूपमा विकास गर्ने, औपचारिक कामहरू कार्यालयमा नै केन्द्रित गर्ने नीति अन्तर्गत यसो गरिएको उनले बताए। कहिलेकाहीँ बाहिर जाने परिस्थिति नबन्दा किताब विमोचन वा केही साना स्केलका कार्यक्रम बालुवाटारमा हुन्छन्, नत्र सबै काम र भेटघाट सिंहदरबारमा नै गर्ने नीति हो। मुख्य सल्लाहकार रिमालले भने पार्टीका बैठकहरू पनि बालुवाटारमा छैनन्, बरु पार्टी अफिसमा सम्भव नहुँदा होटलमा गरेका छौँ।
प्रधानमन्त्री ओली प्राय 10 बजेभन्दा अगाडि नै कार्यालय पुग्ने प्रयास गर्छन्। उनले नियमित कामसँगै कतिपय जिल्लाबाट आउने डेलिगेसन अनि विदेशी कूटनीतिज्ञहरूलाई सिंहदरबारमा नै भेट्ने क्रम बढाएका हुन्। ओलीले यसअघि प्रधानमन्त्री छँदा पार्टीका अधिकांश बैठक बालुवाटार निवासमा डाक्ने गर्थे। यसपटकको कार्यकालमा एउटा पनि पार्टी बैठक निवासमा राखेका छैनन्। च्यासल स्थित नेकपा एमाले मुख्यालयमा अधिकांश बैठक डाकिन्छन्। बागमती नदीको बाढीले अफिस डुवानमा पर्दा एउटा बैठक सिंहदरबार नजिकै बसेर होटलमा डाकियो। समय व्यवस्थापनका लागि कतिपय कार्यक्रमहरू बालुवाटारमा गर्नुपर्ने हुन्छ, तर बैठक जस्ता कुराहरू चाहिँ सरकारी निवासमै नराखौँ भन्ने प्रधानमन्त्रीज्यूको विचार हो, ओली निकट स्रोतले भन्यो। विगतमा नेकपा कालमा ओलीका लागि एक किसिमको कुर्सी, प्रचण्ड र माधव नेपालका लागि भिन्न खालको कुर्सी व्यवस्थापन भएको भन्दै रडाको नै मचिएको थियो। अहिले निवासमा बैठक नराखेपछि यस्तो खालको विवाद स्वत कम भएको छ। यसअघि गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, सुशील कोइराला, झलनाथ खनालले चाहिँ ओलीले धेरैजसो समय बालुवाटार निवासमा बिताउने गरेका थिए। बाबुराम भट्टराई प्रधानमन्त्री छँदा भने सिंहदरबारमा काम गर्ने गर्थे। पछिल्लो पटक प्रचण्डले सिंहदरबार आउने क्रम पहिलेभन्दा बढाएका थिए। ओली यसअघि प्रधानमन्त्री छँदा उनको मृगौला प्रत्यारोपण तथा नियमित डायलासिस चलेको थियो, जस क्रममा उनी बालुवाटार निवासमा बढ्ता रहने गर्थे। क्याबिनेटका बैठक, विदेशी कूटनीतिज्ञ संघका बैठक, पार्टी बैठक सबैजसो बालुवाटार केन्द्रित थिए। ओली दोस्रो र तेस्रो पटक प्रधानमन्त्री बन्दा देशमा कोभिड महामारी थियो। विश्वव्यापी स्वास्थ्य सङ्कट देखाउँदै ओली बालुवाटार निवासमा बढ्ता रहने गर्थे। तर स्वास्थ्य अवस्था सहज नै हुँदा पनि ओलीले बालुवाटारमै केन्द्रित भएको भनेर उनकै पार्टीभित्र समेत विगतमा कुरा उठ्ने गर्थ्यो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको अधिकार कतिपय बेलामा सचिवालयले प्रयोग गर्ने गरेको भनेर ओलीलाई आरोप समेत लाग्ने गरेको थियो। प्रधानमन्त्री ओलीका प्रेस संयोजक रामशरण बजगाईले पनि पहिले पनि सिंहदरबार आउने क्रम नरहेको भन्दै बचाउ गरे। उनले भने, स्वास्थ्यमा पहिले जस्तो अलिअलि उतार चढाव थियो, अहिले त्यो पनि छैन। प्रधानमन्त्रीज्यू सिंहदरबारमै आएर काम गर्ने प्रणाली बसाल्नुपर्छ भन्ने मान्यतामा स्पष्ट हुनुहुन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले दरबन्दी भन्दा बढी कर्मचारी सरुवा काजमा नखटाउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। बिहिबार एक पत्र लेख्दै प्रधानमन्त्री कार्यालयले विभिन्न सरकारी कार्यालयमा दरबन्दी बमोजिम कर्मचारी व्यवस्थापन नहुँदा सेवाग्राहीले सहज रूपमा सेवा प्राप्त गर्न नसकेको गुनासो आइरहेकोले कतै भने दरबन्दी भन्दा बढी कर्मचारीको भिड लाग्ने अवस्था अन्त्य गर्न निर्देशन दिएको हो। संघीय मन्त्रालय विभागमा विभिन्न बहानामा दरबन्दी भन्दा बढी कर्मचारी सरुवा काजमा खटाउने र सरुवा भएका कर्मचारीलाई सम्बन्धित निकायले सरुवा भएको ठाउँमा रमना दिई नपठाउँदा सार्वजनिक सेवा प्रवाह र कार्य सम्पादनमा असहजता भएकोतर्फ कार्यालयको गम्भीर ध्यानाकर्षण भएको पत्रमा उल्लेख छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सरकारको कर्मचारी मामिला हेर्ने केन्द्रीय निकाय भएकाले दरबन्दी बमोजिम नै कर्मचारी व्यवस्थापन गर्न पत्रमा भनिएको छ। नेपाल सरकारका संघीय मन्त्रालय विभागमा दरबन्दी भन्दा बढी कर्मचारी खटाइएको तर प्रदेश र स्थानीय तहमा कर्मचारी अभाव रहेको हुँदा विकास निर्माण एवं सेवा प्रवाहमा असर पर्न गएकोले यस्तो प्रवृत्ति हटाउन आवश्यक भएको छ, पत्रमा उल्लेख छ। निजामती सेवा ऐन 2049 को प्रावधान विपरीत कुनै निजामती कर्मचारीलाई काजमा खटाइएमा त्यस्ता कर्मचारीले सो अवधिमा खाइपाई आएको तलब, भत्ता र अन्य सुविधा बापतको रकम काज खटाउने पदाधिकारीबाट सरकारी बाँकी सरह असुल उपर गरिने व्यवस्था रहेको प्रधानमन्त्री कार्यालयले स्मरण गराएको छ। निजामती सेवा नियमावली 2040मा कुनै पनि कार्यालयमा पद रिक्त नभई वा पद सिर्जना नभई कर्मचारी नियुक्त गर्नु हुँदैन भन्ने व्यवस्था रहेको र सोही नियम विपरीत कुनै कर्मचारी नियुक्त गरी तलब खुवाएमा त्यसरी खुवाएको तलब रकम नियुक्त गर्ने अधिकारीबाट असुल उपर गर्ने व्यवस्था रहेको पत्रमा उल्लेख छ। कर्मचारीको सरुवा गर्दा उल्लेखित कानूनको पालना एवं सम्बन्धित मन्त्रालयसँग दरबन्दी र कार्यरत कर्मचारी तथा रिक्त पदको विवरण यकिन गरेर मात्र सरुवा गर्ने र सोको अभिलेख कर्मचारी सूचना प्रणालीमा अद्यावधिक गराउने व्यवस्था गर्न प्रधानमन्त्री कार्यालयले निर्देशन दिएको छ। मन्त्रालयलाई सम्बद्ध तहगत निकायसँग आवश्यक समन्वय गरेर प्रदेश स्थानीय तहमा कर्मचारी व्यवस्थापन गर्न पत्रमा भनिएको छ। मुख्य सचिव एकनारायण अर्यालले यसअघि नै संघीय मामिला मन्त्रालयका सचिव भरतमणि सुवेदीलाई सरुवा भएर पनि रमाना नली बसेका कर्मचारीलाई खटाएकै ठाउँमा हाजिर गर्ने वातावरण बनाउन निर्देशन दिइसकेका थिए। उनको निर्देशन अनुसार मन्त्रालयले कर्मचारीको व्यवस्थापन सुरु गरिसकेको बताएको छ। यसअघि सामान्य प्रशासन सचिव समेत रहेका काम गरेका मुख्य सचिव अर्यालले कर्मचारी व्यवस्थापनलाई न्यायपूर्ण र वैज्ञानिक बनाउने भन्दै विभिन्न पहलहरू थालिसकेको दावी प्रधानमन्त्री कार्यालय स्रोतको रहेको छ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मूल नीतिका रूपमा रहेको राजनीतिलाई शुद्धिकरण गर्न आवश्यक रहेको बताएका छन्। 60औं बाल दिवसका सन्दर्भमा नक्सालस्थित बाल मन्दिरमा आयोजित बालगीत प्रतियोगिताको शुक्रबार उद्घाटन गर्दै मन्त्री गुरुङले राजनीतिमा पछिल्लो समय इमान्दार र सेवाभाव कम हुँदै गएकाले शुद्धिकरण अन्त्य जरुरी रहेको धारणा राखे। अस्थिर राजनीतिका कारण जनतामा उदासीनता र युवामा विद्वेषको भाव देखा परेकाले स्थायित्वका लागि राजनीतिक शुद्धिकरण जरुरी रहेको उनले औल्याए। सचेत व्यक्ति, विद्यार्थी र बौद्धिक व्यक्तिले राजनीतिमा चासो राख्ने भन्दै मन्त्री गुरुङले राजनीतिलाई सही दिशामा ल्याउन सबैले आआफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए। कार्यक्रममा मन्त्री गुरुङले रेडियो नेपाल र नेपाल टेलिभिजन एकीकृत गर्ने सार्वजनिक सेवा प्रसारण ऐन पास भएपछि रेडियो नेपाल थप व्यवस्थित र बलियो बन्नुका साथै सेवा विस्तार हुँदै जाने जानकारी दिए। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएपछि जनतामा आशा जागृत भएको बताएको छ। सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महासचिव शङ्कर पोखरेलले सरकारको कामको समीक्षा गर्ने बेला भने नभएको बताए। उनले भने, सरकारको कामको समीक्षा गर्ने बेला भएको छैन। पार्टी अध्यक्षको नेतृत्वमा सरकार गठन भएपछि जनतामा आशा जागृत भएको पार्टीको मूल्याङ्कन छ। सरकारको कामलाई प्रभावकारी बनाउनको लागि सत्ता पक्षकाहरूबीचको सम्बन्ध अझै घनिष्ठ बनाउँदै संसद र सरकारलाई प्रभावकारी बनाउने हिसाबले छलफल भइरहेको छ। सरकारलाई थप प्रभावकारी बनाउने न्यूनतम साझा कार्यक्रम तय गर्नको लागि कार्यदलले काम गरिरहेको उनले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने बारे निष्कर्षमा नपुगेको बताएका छन्। शुक्रबार बसेको सचिवालय बैठकपछि महासचिव पोखरेलले उपसभामुख हटाउने भनेर बाहिर आएका चर्चा जस्तै कुनै निष्कर्षमा पुगि नसकेको बताए। पत्रकारले सोधेको प्रश्नको जवाफ दिँदै महासचिव पोखरेलले भने, यसमा नेकपा एमालेको मान्यता उहाँमाथि उठेका प्रश्नमा उहाँको पार्टी र उहाँ स्वयंले स्पष्ट पार्नुपर्छ। महासचिव पोखरेलले भने, उहाँका विषयमा उठेका कुरा सत्य हुनु भने उहाँ त्यो पदका लागि उपयुक्त होइन भन्ने स्पष्टै छ। यद्यपि अहिले जसरी चर्चामा आइरहेका विषयमा के गर्ने भन्ने कुनै निष्कर्षमा पुगेका छैनौँ। उनले यो संसदको मामिलाको विषय भएको पनि प्रश्न पारे। संसदलाई कति मर्यादित बनाउने भन्ने संसद र दलहरूले गर्ने काममा पार्टीको पूर्ण समर्थन रहने पोखरेलको भनाइ छ। पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउन सम्भव नहुने बताएका छन्। पूर्व सभामुख सापकोटाले राजनीतिक उद्देश्यबाट प्रेरित भएर उपसभामुख राणालाई हटाउन खोजिएको बताए। उनले सत्तारूढ दलहरूले राजनीतिक कारण उपसभामुखलाई हटाउने कुरा उठाएको भन्दै उपसभामुखलाई हटाउन सम्भव नभएको बताए। उनले सरकार संवैधानिक परिषदमा अल्पमतमा परेका कारण उपसभामुखलाई हटाउने कुरा उठाइएको बताए। उनले संवैधानिक परिषदमा गरिने निर्णयलाई सहज बनाउन उपसभामुखलाई हटाउन खोजिएको बताए। सापकोटाले भने, उहाँहरूले अर्थात् सत्तारूढ दलहरूले राजनीतिक कारणले यो उठाइराख्नु भएको छ। उपसभामुख संवैधानिक परिषदको सदस्य हुन्छ। अहिले सरकार अल्पमतमा छ, त्यसकारण त्यो उद्देश्यलाई टार्गेट गरेर उहाँले गरेका त्रुटिमा टेकेर उहाँलाई हटाउन खोजिएको हो। उहाँको गल्ती कमजोरी पनि होला, मैले बुझ्न बाँकी छ। उहाँहरूको जुन हतारो देखिन्छ त्यो हतारोले संवैधानिक परिषदमा निर्णय गर्नका लागि सहज बनाउन यो एजेन्डालाई अगाडि ल्याएको हो। सबैले बुझेका छन् यो राजनीतिक उद्देश्यबाट प्रेरित छ। त्यसो भएको हुनाले यो सम्भव पनि छैन। पूर्व सभामुख सापकोटाले सभामुख र उपसभामुखले संसदको गरिमा र ओज राख्नुपर्ने बताए। उनले सभामुख र उपसभामुखले संसदको गरिमामा आँच आउने काम गर्न नहुने बताएका छन्। नेकपा माओवादी केन्द्रले सत्ता गठबन्धनले उपसभामुखलाई हटाउन खोजे प्रतिवाद गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको संसदीय दलको बैठकले सत्ता गठबन्धनको नियत ठिक नभएको निष्कर्ष निकालेको प्रमुख सचेतक हितराज पाण्डेले बताएका छन्। उनले भने, उपसभामुखको विषयमा हामीले कुरा आउने बित्तिकै सशक्त ढङ्गले प्रतिवाद गरेकै छौँ। उपसभामुखबाट केही कमजोरी भएकै लाग्छ हामीलाई पनि। सम्मानित पदमा बसेको मान्छेले लेटर हेड प्रयोग गर्दा विचार गर्नै पर्छ, तर अहिलेको कुरा होइन। अहिले जसरी आयो त्यो बेठिक छ। त्यसैले उपसभामुखलाई हटाउने कुरा आयो भने प्रतिवाद गर्नेछौँ। उपसभामुख इन्दिरा राणाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग आफूलाई हटाउन खोजिएको विषयमा गुनासो गरेका छन्। शुक्रबार संवैधानिक परिषदको बैठकपछि उनले प्रधानमन्त्रीसँग संक्षिप्त कुराकानी गरेकी थिइन्। राणाले सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्रीलाई आफूलाई हटाउने कुरा नभएको भनेर आश्वस्त गराएको दावी गरिन्। उनले भनिन्, मैले भने कि मेरो अन्तर्राष्ट्रिय छवि छ, कैयौँ बालबालिका हुर्काएको छु, न त त्यो चिठी उता दूतावास गएको छ, न त उनीहरू अमेरिका गएका हुन्। वास्तवमा चिठी दर्ता नै भएको छैन। त्यसलाई लिएर यस्तो आयो भन्ने कुरा राखे। प्रधानमन्त्रीले तपाईँ संवैधानिक परिषदको सदस्य हो, बजारको हल्लाबारे कुरा नगरौँ भन्नुभयो। बजारको कुरा बजारमै छाडौँ भन्नुभएको छ। तपाईँको सोच अब के छ त भन्ने पत्रकारको जिज्ञासामा उनले जवाफ दिइन्, मेरो के सोच हुनु पर्यो र मैले केही गल्ती गरेको भए पो।
संवैधानिक परिषदको बैठक बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले कुनै निर्णय गर्न नसकेको हो। संवैधानिक परिषदको बैठकमा प्रधान न्यायाधीश नियुक्तिबारे छलफल भएको उपसभामुख इन्दिरा राणा मगरले जानकारी दिइन्। प्रधान न्यायाधीश सिफारिसका विषयमा थप छलफल गर्नुपर्ने कुरा उठेपछि भदौ 31 गतेका लागि अर्को बैठक बोलाइएको छ। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरले आफ्नो विषयमा उठेको विवादबारे संवैधानिक परिषदमै स्पष्टीकरण दिएकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार संवैधानिक परिषदको बैठक बोलाएका थिए। उपसभामुख राणा मगर पनि परिषदकी सदस्य हुन्। बैठकमा उनले आफ्नो विषयमा उठेको विषय कोट्याएकै थिइन्। बालबालिकाको क्षेत्रमा काम गरेको आफ्नो अन्तर्राष्ट्रिय छवि भएको बताइन्। तर आफूलाई अनावश्यक विवादमा तान्न खोजिएको भन्दै उनले भनिन्, वास्तवमा त्यो चिठी दूतावासमा गएको छैन, मान्छे पनि गएको छैन, त्यसलाई नै लिएर यस्तो आयो भनेर बैठकमा राखे। जवाफमा परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले हल्लाको पछि नलाग्न आग्रह गरेका छन्। उहाँले तपाई संवैधानिक परिषदको सदस्य हो, त्यो बजार हल्लाको कुरा नगरौं भन्नुभयो, राणा मगरले भनिन्। राणा मगरले असम्बन्धित मानिसको भिसा अन्तर्वार्ताका लागि अमेरिकी दूतावासलाई करिब 18 महिना अगाडि लेखेको पत्र सार्वजनिक भएको थियो। यसलाई लिएर सत्तारूढ काङ्ग्रेस र एमाले उनलाई मार्ग प्रशस्त गर्न भनेका छन्। उपसभामुख राणा मगरले भने आफूले कुनै गल्ती नगरेकाले यसबारे केही नसोचेको पनि बताएका छन्। सरकारले संघीय संसदको चालु बर्खे अधिवेशन अन्त्यको तयारी गरेको छ। अब बस्ने मन्त्री परिषदको बैठकबाट संसद अधिवेशन अन्त्यको सिफारिस राष्ट्रपति समक्ष गर्ने बारे सरकारले सत्तारूढ दलहरूसँग परामर्श गरेको छ। भदौ 31 गते प्रधानमन्त्रीले प्रतिनिधि सभामा सम्बोधन गर्दैछन्। सम्भवतः त्यही दिन रातिबाट संसदको चालु अधिवेशन समेत अन्त्य हुने सम्भावना छ, एक मन्त्रीले जानकारी दिए। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले संसदको चालु अधिवेशन अन्त्यबारे छलफल चलिरहेको बताए। अब धेरै लामो समय जाँदैन, उनले भने। गत वैशाख 28 गते संसदको चालु अधिवेशन सुरु भएको थियो। बजेट अधिवेशनको रूपमा लिइने चालु बर्खे अधिवेशनमा बजेटका अलावा केही विधेयकहरू पारित समेत भएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक चालु अधिवेशनले नै पास गरेको हो। बजेट र बजेट आश्रित विधेयक बाहेक लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पनि चालु अधिवेशनबाटै पास भएको हो, जो प्रमाणीकरण भएर लागू भइसकेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले प्रतिवेदनलाई अन्तिम रूप दिने तयारी गरेको छ। शुक्रबार बैठक बसेर प्रतिवेदनलाई अन्तिम रूप दिने तयारी भइरहेको समितिका सभापति सूर्य थापाले जानकारी दिए। शुक्रबार अपराह्न 4 बजे गृहमन्त्री रमेश लेखकसँग पनि छलफल भएको छ। सभापति थापाले भने अब प्रतिवेदनलाई अन्तिम रूप दिने कार्य हुन्छ। गृहमन्त्री लेखक, गृह सचिव र प्रहरी प्रमुख सहितलाई समितिमा आमन्त्रित गरी छलफल गर्न लागि उनले बताएका थिए। सहकारी ठगीका फरार प्रतिवादीहरूलाई स्वदेश झिकाउने विषयमा भइरहेको प्रगतिबारे समितिले ब्रिफिङ लिने र आवश्यक निर्देशन दिने पनि उनले बताएका थिए। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले नेपालबाट वित्तीय क्षेत्रमा ठगी, अपचलन र दुरुपयोग गरी विदेश फरार भएका 27 जनाको खोजबिन गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले विदेशमा फरार रहेका गीतेन्द्र बाबु राई, जीवी राई, भरत महर्जन सहितका 27 जनाको खोजबिनमा आवश्यक जनशक्ति परिचालन गरी अनुसन्धानको दायरामा ल्याउन निर्देशन दिएको हो। बैठकको बारेमा जानकारी दिँदै समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले आजको पहिलो बैठकमा प्रतिवेदनलाई अन्तिम रूप दिने बारेमा महत्त्वपूर्ण छलफल गरेर छलफल प्रक्रियाको कार्यसूची, छलफलको योजना, वित्तीय विश्लेषणको बारेमा जानकारी, त्यस उप छलफल, प्रस्तुत तथ्य तथ्याङ्कमा छलफल र प्रस्तुतिकरणको शैली ढाँचामा गर्ने छलफललाई व्यवस्थित गर्ने निर्णय भएको बताए। उनले दोस्रो बैठकमा गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, प्रहरी नायब महानिरीक्षक जनक भट्टराईलाई आमन्त्रित गरिएको र विदेशमा फरार रहेका जीवी राई, भरत महर्जन सहितका 25 जना व्यक्तिहरूको बारेमा सरकारले खोजबिनका सन्दर्भमा के के प्रगति हासिल भयो भनेर जानकारी लिएको बताए। उनले गृह मन्त्रालयले पहल गरेर नेपाल प्रहरीका 2 जना अधिकृतलाई मलेसिया पठाएको र त्यहाँ आवश्यक समन्वय र कोसिस गरेको जानकारी पाएको पनि बताए। उनले राजनीतिक नेतृत्व तहमा कुरा भइसकेको विषय भएकाले प्रहरी र इन्टरपोलको माध्यमबाट गरिने विषयभन्दा फरक स्थितिमा रहेको भन्ने जानकारी गृह मन्त्रालयले दिएको बताए। विदेश फरार हुनेमा 25 जना रहेकोमा पुनः 2 जनालाई थप गरी सूर्यदर्शन सहकारीको लेखा प्रमुख बुद्धि गुरुङ, आर्जन बचत तथा ऋण सहकारीको फरार सचिव विदेशमा रहेको भनिएको दीपक थापा गृह मन्त्रालयलाई पत्राचार गरिएको बताए। उनले भने प्रतिवेदनलाई अन्तिम रूप दिने बारेमा महत्त्वपूर्ण छलफल गरेर छलफल प्रक्रियाको कार्यसूची, छलफलको योजना, वित्तीय विश्लेषणको बारेमा जानकारी, त्यस उप छलफल, प्रस्तुत तथ्य तथ्याङ्कमा छलफल र प्रस्तुतिकरणको शैली ढाँचामा गर्ने छलफललाई व्यवस्थित गर्ने बारेमा निर्णय गरेका छौँ।
दोस्रो बैठकमा गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, प्रहरी नायब महानिरीक्षक जनक भट्टराईलाई आमन्त्रित गरेका थियौँ। फरार रहेका, खास गरी विदेशमा फरार रहेका जीवी राई, भरत महर्जन सहितका 25 जनाको बारेमा सरकारले खोजबिनका सन्दर्भमा के के प्रगति हासिल भयो भनेर जानकारी लिएका छौँ। यसबीचमा गृह मन्त्रालयले पहल गरेर नेपाल प्रहरीका 2 जना अधिकृतलाई मलेसिया पठाएको, त्यहाँ आवश्यक समन्वय र कोसिस गरेको उनले बताए। यो विषय राजनैतिक नेतृत्व तहमा कुरा भइसकेको विषय भएकाले प्रहरी र इन्टरपोलको माध्यमबाट गरिने विषयभन्दा फरक स्थितिमा रहेको भन्ने खालको जानकारी प्राप्त भएको बताएका छन्। सर्वोच्च अदालतले काठमाडौँको नदी तटीय मापदण्ड 20 मिटर बनाउने बारे गरेको फैसलालाई राजनीतिक मुद्दा बनाएर संघ र स्थानीय सरकारबीच द्वन्द्व ल्याउन खोज्नु गलत भएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। रासोपाले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गरेर सर्वोच्चको फैसलालाई लिएर नदी खोला किनारका स्थानीयलाई त्रसित नबनाउन आग्रह गरेको हो। सर्वोच्चको फैसला पुनरावेदन गर्न वैधानिक बाटो बाँकी नै रहेकाले सरकारवालासँग छलफल गरी संघीय र काठमाडौँ उपत्यकाका स्थानीय तहको साझा धारणा बनाएर पुनरावलोकनका लागि आग्रह गर्नुपर्ने विज्ञप्ति मार्फत रासोपाले जनाएको छ। सर्वोच्च अदालतले निर्णय पुनरावलोकन गरिरहँदा फैसला अनुसार नयाँ मापदण्ड निर्धारण, नयाँ सभ्यतासहित पानीको स्रोत, पुरातात्विक सम्पदा र क्षेत्रको संरक्षण, सौन्दर्यीकरण गर्न संघ र स्थानीय सरकारको सहकार्य आवश्यक रहेको पनि रासोपाले जनाएको छ। सर्वोच्च अदालतको फैसलालाई अनावश्यक राजनैतिक मुद्दा बनाउने प्रयासले विधिको शासन र लोकतन्त्रको मर्मलाई प्रहार गर्दै अस्थिरता र अराजकताको पक्षलाई बल पुग्छ, प्रवक्ता मनिष झाले निकालेको विज्ञप्तिमा भनिएको छ। सर्वोच्च अदालतले बागमती र उपत्यकाका अन्य नदी किनारामा बसेकाहरूलाई अन्यत्र स्थानान्तरण गर्न गत पुस 3 गते आदेश दिएको थियो। उक्त आदेशको पूर्ण पाठले नदी किनारमा 20 मिटर छान्ने मापदण्ड अनुचित भएकाले थप 20 मिटर बढाउन पनि आदेश दिएको थियो। सर्वोच्चको फैसला बमोजिम काठमाडौँ महानगरले थपिएको 20 मिटर क्षेत्रमा कुनै पनि संरचना बनाउन रोक लगाएपछि बहस सुरु भएको हो। प्रतिनिधि सभाका सांसदहरूले जमिन बाँझो राख्नेहरूलाई कारबाहीको दायरामा ल्याउन सरकारसँग माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उनीहरूले खेतीयोग्य जमिन बाँझो 2 वर्षसम्म राखे कारबाही हुने कानुनी व्यवस्था कार्यान्वयनमा लैजान सरकारलाई सचेत गराएका हुन्। सरकारको नेतृत्व गरिरहेको एमालेकी सांसद सरस्वती सुब्बाले युरोप र अमेरिकामा पनि खेतीयोग्य जमिन बाँझो राख्नेलाई कारबाही गर्ने चलन रहेकाले सरकारले पनि कानुनसम्मत ढङ्गले त्यस्ता व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउन दबाब दिइन्। उनले शैक्षिक विधामा बस्ने तर अरू पेसा व्यवसाय गर्ने कर्मचारीमाथि निगरानी राख्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद सुब्बाले भनिन्, किसान परिचय पत्रमा हामीले जोड दिनुपर्नेछ र यो कर्मचारीहरू कम भए देश सङ्घीय संरचनामा भइसकेपछि प्रदेश र स्थानीय तहमा जानुपर्ने, यहाँ कम भयो भन्ने कुरा छ। कर्मचारीहरूले शैक्षिक विधा लिएर पढ्ने जाने कुरा चाहिँ धेरै छ, पढ्नु हुँदैन भन्ने कुरा होइन, तर के हो भने काम नै बाँकी राखेर शैक्षिक विधा लिएर विदेश पढ्न जाने र उसले अरू काम पनि गरिरहने। कर्मचारीहरूलाई शैक्षिक विधा लिएर पढ्न जाने कुरामा चाहिँ मन्त्रालयले बढी विचार गर्नुपर्छ। अर्को कृषि मन्त्रालय र भूमि सुधार मन्त्रालयको समन्वयमा 2 वर्षभन्दा बढी जग्गा बाँझो राख्नेलाई कारबाही पनि त गर्नु पर्यो नि। युरोप अमेरिकामा पनि खेती नगर्नेलाई कारबाही गर्ने चलन हुन्छ नि, त्यसमा पनि सरकारले ध्यान दिनुपर्छ। यता प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रकी सांसदद्वय रूपा सोसी अर्थात् चौधरी र मीना तामाङले भूमिहीनहरूलाई पनि लोन लिएर व्यावसायिक खेती गर्ने परिपाटीको विकास गर्न सरकारलाई सचेत गराए। यस्तै सांसद चौधरीले सबै भन्सारहरूमा खाद्य वस्तुहरू चोरी पैठारी हुन नदिनका लागि क्वारेन्टाइनको व्यवस्था गर्ने काममा पनि सरकारले ढिलाइ गर्न नहुने बताइन्। सांसद चौधरीले भनिन्, जमिन नहुनेहरूलाई पनि लोन दिने व्यवस्थाको खोजी गर्नुपर्दछ। के धितो राखेर उनीहरूले लोन लिएर व्यवसाय खेती गर्ने, यो समस्या छ। यसमा मन्त्रालयले पनि अरू पनि उपायको खोजी गर्नुपर्दछ। जहाँ भन्सार छ त्यहाँ क्वारेन्टाइन राखौँ, प्लान्ट क्वारेन्टाइन, त्यसपछि पशुपन्छी लगायतका लागि पनि त्यो राख्नुपर्दछ, नत्र त्यसको कामै छैन भन्ने विषयमा हाउसमा पनि बोलेको थिएँ। नेपालले निर्यात गर्दैन, आयात नै गर्छ, तर त्यो पनि इन्ट्री भएर आएको देखिएन धेरैजसो, त्यसकारण चोरी पैठारी भइरहेको छ भन्ने पुष्टि हुन्छ। त्यो गर्दा एकातिर राज्यलाई घाटा। अर्की सांसद मीना तामाङले कृषिका लागि आउने गैर सरकारी संस्थाहरूको बजेट नतिजामुखी काममा परिचालन गर्ने कुरामा ध्यान दिन सरकारलाई सुझाव दिइन्। उनले कृषि उपजहरूको सङ्कलन र वितरणको व्यवस्था सबै प्रदेशहरूमा हुनुपर्नेमा पनि जोड दिइन्। सांसद तामाङले भनिन्, मीना तामाङ माओवादी केन्द्र एनजिओहरूबाट थुप्रै बजेट आउने गरेको छ, तर वितरण प्रणालीलाई हेर्ने हो भने कसले जिम्मा लिने भन्ने नै समस्या छ। प्रदेश, स्थानीय र सङ्घले पनि जिम्मेवारी स्पष्ट बाँडफाँड हुनुपर्छ। यो बजेटलाई परिणाममुखी बनाउन पनि सरकारले विशेष ध्यान दिनुपर्ने हुन्छ। सांसद तामाङले नेपालमा उत्पादन हुने खाद्य वस्तुहरूको एक तथ्याङ्क सार्वजनिक गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्।
कृषि तथा पशुपन्छी मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले मन्त्रालयमा भएको बजेट पर्याप्त नभएको बताएका छन्। शुक्रबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा भएको छलफलमा उनले मन्त्रालयमा आएको 50 अर्ब बजेटको 56% मलमा नै खर्च हुने भन्दै अन्य विकासका कामका लागि बजेट नपुग्ने बताए। उनले भने, यो आर्थिक वर्षमा नेपाल सरकारबाट समग्र कृषि क्षेत्रको विकासका लागि 50.25 अर्ब जतिको बजेट विनियोजन भएको छ। त्यसमध्ये करिब 28 अर्ब अर्थात् 56% बजेट मन्त्रालयको रासायनिक मल खरिदमा मात्र खर्च गर्नुपर्ने हुन्छ। बाँकी 22 अर्ब रुपियाँ आधा बजेट देशभरि छरिएर रहेका कार्यालयहरूका जनशक्तिहरूको बजेट, तलब, भत्ता, यात्रा, भ्रमण, अनुगमन, सवारी साधन लगायत प्रशासनिक कुरामा खर्च गर्नुपर्छ। वास्तविक विकासमूलक काम गर्ने भनेर तोकिएको बजेट 12 वा 13 अर्ब मात्र हुन जान्छ। यो पर्याप्त होइन। उनले अन्य विकासका कामहरू बजेटको कारणले पनि गर्न नसक्ने अवस्था भएको भन्दै यसलाई वृद्धि गर्न सबैको ध्यान जानुपर्ने बताए। यसको साथै देशभर नै सञ्चालन भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना पनि सङ्गठन र जनशक्तिको अभावको कारणले प्रभावकारी नभएको बताए। उनले भने, देशभर नै सञ्चालन भएको आयोजना भनेको प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना हो। यो मार्फत देशभरि नै सेवा प्रदान गर्न खोजेका छौँ। हाम्रो सङ्गठन र जनशक्तिको अभावको कारणले सेवा पुर्याउन सकेको अवस्था छैन। यसको लागि 3 अर्ब रुपियाँ विनियोजन भएको छ। यस्तै उनले अब आउने हिउँदे बालीका लागि पुग्ने गरी मलको खरिद प्रक्रिया अगाडि बढाइएको भन्दै बाली र पशु बिमाको लागि पनि मन्त्रालयले 2 अर्ब 6 करोड रुपियाँ विनियोजन गरेको बताए। समितिमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट सम्पादन गर्नुपर्ने कार्यक्रम तथा योजना, कार्य सम्पादनमा रहेका समस्या तथा बजेट लगायतका विषयमा समितिले जानकारी लिने र समस्या समाधानमा आवश्यक सहजीकरण गर्न सकिने विषयका सम्बन्धमा छलफल भएको थियो। सरकारले कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषबाट करिब 9 अर्ब 45 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण लिने भएको छ। शुक्रबारको मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उक्त जानकारी दिएका हुन्। उक्त रकम ऋण सहायता स्वीकार गर्ने र वित्तीय सम्झौतामा हस्ताक्षर गर्न अर्थ मन्त्रालयलाई अनुमति दिएको छ। यसैगरी दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहयोग विद्युत ट्रान्समिसन तथा वितरण आयोजनाको कार्यान्वयनका लागि एसियाली विकास बैङ्कबाट प्राप्त हुने अनुदान तथा सहुलियतपूर्ण ऋण सहायता सरकारले अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गरेको छ। सरकारले जर्मनीको बर्लिनमा आयोजना हुने वर्ल्ड हेल्थ समिट 2081 को असोज 29 देखि कार्तिक 1 गतेसम्म इटालीको रोममा आयोजना हुने hand in hand HIS investment फोरममा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीलाई स्वीकृति प्रदान गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त किशोर कुमार सिलवाललाई 2081 असोज 8 देखि 11 सम्म चीनको बेजिङमा आयोजना हुने 5th Plenary Meeting of the Global Operational Network of Anti Corruption Law Enforcement Authorities नेटवर्कमा सहभागी हुन स्वीकृति दिएको छ। त्यस्तै सरकारले सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यान्वयन कार्यालय लगायतका आयोजनामा आर्थिक वर्ष 2081-82 को लागि 210 अस्थायी दरबन्दी स्वीकृत गरेको छ। काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 क्षेत्रफल 5-14 रोपनी सरकारी जग्गा बालुवा स्वास्थ्य चौकीको भवन निर्माणका लागि गोकर्णेश्वर नगरपालिकालाई उपयोग गर्न स्वीकृति दिएको छ। हुलाकी राजमार्ग चितवन खण्ड अन्तर्गत चितवन राष्ट्रिय निकुञ्जभित्रको राजमार्गको हालको रेखाङ्कन संशोधन गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी सरस्वागढी सडकको स्याफ्रुबेसी बजार खण्डमा 11 मिटर चौडाइमा सडक निर्माण गर्न स्वीकृति दिएको छ। पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजना समेतका आयोजना योजनामा 351 राजपत्राङ्कित अधिकृत स्तरको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको पनि प्रवक्ता गुरुङले बताएका छन्। नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरीले केही दिन पहिला आफूले एक टेलिभिजनमा चुच्चे नक्साका सन्दर्भमा गरेको टिप्पणीलाई केही सेकेन्डको भिडियोलाई मात्र काटेर सामाजिक सञ्जाल मार्फत दुष्प्रसार गरिएको भन्दै स्पष्टीकरण दिएका छन्। शुक्रबार विज्ञप्ति जारी गर्दै चौधरीले आफूले बोलेको विषयलाई जबरजस्ती विवादित बनाउन खोजिएको आरोप समेत लगाएका छन्। कार्यक्रममा चुच्चे नक्साको सन्दर्भ उठेपछि मैले महाकाली सन्धिका नाममा नेपालको महाकाली नदीलाई दुवै देशले पानी, लगानी, उत्पादन र उपभोगमा आधा आधाको सिद्धान्त उल्लेख गरेको कारणले भारतले महाकाली नदी र महाकाली नदीको नक्कली मुहानको पश्चिम उत्तरमा रहेको लिम्पियाधुरा, लिपुलेक र कालापानी दावी गरेको र दावी पुगिरहेको कुरा भारतले गरिरहेको छ भनेको हो, चौधरीको स्पष्टीकरणमा भनिएको छ। साथै उनले गलत महाकाली सन्धिका कारण भारतले दावी गरेको र सो सन्धि नै सच्याउनु पर्ने आफ्नो भनाइरहेको बताएका छन्। 5 बुँदे स्पष्टीकरणमा चौधरीले मुलुकको भौगोलिक अखण्डता, स्वतन्त्रता, सार्वभौम सत्ता र पार्टी जीवनको विषयमा गम्भीर र संवेदनशील रहेको भन्दै मुलुक भौगोलिक अखण्डता, स्वतन्त्रता र सार्वभौम सत्ताप्रति प्रतिबद्ध रहेको समेत जनाएका छन्। चौधरीलाई सोही अभिव्यक्तिका कारण पार्टीले बिहिबार मात्र 3 दिनभित्र लिखित स्पष्टीकरण दिन निर्देशन दिएको थियो। नेपाललाई हिन्दू राज्य पुनर्स्थापना गर्ने मागसहित विश्व हिन्दू महासंघले र्याली निकालेको छ। काठमाडौँमा शुक्रबार महासंघले र्याली निकालेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत विभिन्न हिन्दूवादी तथा राष्ट्रवादी संघ संगठनको प्रतिनिधिमूलक सहभागितामा शुक्रबार माइतीघर मण्डलाबाट र्याली निकालिएको हो। देशमा धर्मान्तरण एक मुख्य समस्या र चिन्ताको विषय भएकोले त्यस्तो धर्मान्तरणमा रोक लगाउनु पर्ने मागसहित शान्तिपूर्ण र्याली गरिएको र्यालीमा उपस्थितहरूले बताएका छन्। नेकपा एमाले जिल्ला कमिटीहरूको अधिवेशन कार्तिक मसान्तभित्र गरिसक्ने भएको छ। शुक्रबार बसेको सचिवालय बैठकले वार्षिक कार्ययोजना पास गरेको हो, जसमा जिल्ला कमिटिको अधिवेशनहरू कार्तिकभित्र गरिसक्ने उल्लेख छ। महासचिव शङ्कर पोखरेलका अनुसार सबै तहको अधिवेशन मङ्सिरभित्र गरिसक्ने कार्ययोजना छ। पार्टीमा आएका नेताहरूलाई 3 महिनाभित्र जिम्मेवारी दिने, हरेक सदस्यले वर्षमा एकपटक पार्टी स्कुलमा सहभागी हुनुपर्ने पनि कार्ययोजनामा उल्लेख छ। 2084को चुनावमा बहुमतसहित राष्ट्रिय शक्ति बन्ने लक्ष्य दिएको एमाले 40 वर्ष मुनिका युवाहरूको युथ समिट गर्ने निर्णय समेत गरेको छ। कोशी प्रदेश सरकारमा सहभागी हुने निर्णय गरेको 1.5 महिनापछि नेपाली कांग्रेस सरकारमा सहभागी भएको छ। आन्तरिक किचोलका कारण भागबण्डा गर्न नसकेको नेपाली कांग्रेस डाक्टर शेखर कोइराला समूहलाई बाहिरै राखेर सरकारमा सहभागी भएको हो। कांग्रेसबाट मन्त्री बनाउने र शपथ गराउने निर्णय हुँदै गर्दा संस्थापन इतरका नेता शेखर भने सिंगापुर गएका छन्। शेखर निकट केन्द्रीय सदस्य सञ्जय गौतमका अनुसार आँखा उपचारका लागि शेखर बुधबार सिंगापुर गएका हुन्। 9वटा मन्त्रालय रहेको कोशीमा कांग्रेस एमालेबीच मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय बाहेक मन्त्रालय आधा आधा बाँड्ने सहमति भएको थियो। पूर्व सहमति अनुसार कांग्रेसले 4 मन्त्री र 2 राज्यमन्त्रीको नाम पठाउन सकेनन्। शुक्रबार 3 मन्त्री र 1 राज्यमन्त्रीले जिम्मेवारी सम्हाले। चारैजना संस्थापन समूहका हुन्। डाक्टर शेखर कोइराला समूहका लागि एउटा मन्त्रालय राखेर सरकारमा सहभागी भएको कांग्रेस प्रमुख सचेतक गोपाल तामाङले जानकारी दिए। शेखर समूहका प्रदेशमा 8 सांसद छन्। उनी निकट प्रदेश सांसद केदार कार्कीलाई मुख्यमन्त्री बनाउन एमालेसँग सहकार्य गर्दा 8 सांसदले केन्द्रको सत्ता समीकरण विरुद्ध हुने गरी विद्रोह गरेका थिए। एमालेसँगको पूर्व सहमति अनुसार शेखरले एउटा मन्त्री र एउटा राज्यमन्त्री पाउनेछन्। प्रदेशमा शेखरले 2वटा मन्त्रालय दावी गरेको थियो। शेखर समूहलाई मिलाउन भन्दै मन्त्रालय फुटाउने तयारी पनि भयो, तर आलोचना हुने भन्दै मुख्यमन्त्री हिक्मत कार्की तयार भएनन्। भागबण्डा गर्दा कांग्रेसले पाएको 4 मध्ये 2 मन्त्रालयमा शेखर समूहको दावी थियो, तर संस्थापन पक्षले एउटा मन्त्री र एउटा राज्यमन्त्री दिन तयार भयो। 1.5 महिनासम्म दुवै समूह गलेनन्। त्यसपछि संस्थापन समूह सरकारमा जाँदा कोइराला समूह बाहिरै बस्यो। 1.5 महिना पर्खँदा उहाँ मान्नु भएन। नमानेपछि माथिबाटै एउटा मन्त्रालय छाडेर सरकारमा जानु भन्ने कुरा आयो। कांग्रेस एक सांसदले भने यति भएपछि आलोचना पनि टर्ने भयो। कोशी सरकारमा कांग्रेसको नेतृत्व प्रदेश महामन्त्री समेत रहेका भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राईले गरेका छन्। उनी कृष्ण प्रसाद सिटौला समूहका नेता हुन्। सिटौला समूहकै भूमि राजवंशी भौतिक पूर्वाधार राज्यमन्त्री बनेका छन्। खगेन सिंह हाङ्गाम उद्योग कृषि तथा सहकारी मन्त्री र सदानन्द मण्डल पर्यटन वन तथा वातावरण मन्त्री बनेका छन्। हाङ्गाम सभापति शेरबहादुर देउवा समूहका हुन्। मण्डल भने संस्थापनभित्रकै ज्ञानेन्द्र कार्कीको समूहका हुन्। 17 असारमा कांग्रेस एमालेबीच गठबन्धन बनेपछि 11 साउनमा कोशी प्रदेशमा माओवादी केन्द्रले सरकार छाडेको थियो। 12 गते कांग्रेसले 4वटा मन्त्रालय लिएर सरकारमा जाने सहमति गरेको थियो, तर आन्तरिक सहमति नजुड्दा कांग्रेस सरकारमा सहभागी नभई कांग्रेस प्रदेशसभा बैठकमा सत्तापक्षमा बसेको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले विश्वविद्यालयहरूमा राजनीतिक दलहरूले भागबण्डाका आधारमा गरिने नियुक्ति गुणस्तरीय शिक्षाका लागि बाधक रहेको बताएका छन्। रूपन्देहीको शुद्धदनमा सञ्चालित योग्यदय दुधनाथ थारू बहुमुखी क्याम्पसमा शुक्रबार आयोजित कार्यक्रममा महामन्त्री थापाले राजनैतिक दलको भागबण्डामा नियुक्त भएर आउनेहरूले विश्वविद्यालयको शिक्षालाई जुन हैसियतमा पुर्याउनु पर्ने हो त्यो सम्भव नदेखिएको उनको तर्क थियो। दलहरूलाई भागबण्डाका आधारमा गरिने नियुक्तिवालाले सोही दलको भावना अनुसार मात्र काम गर्ने गरेको विगतका उदाहरणले पुष्टि गरेको समेत महामन्त्री थापाले बताए। सरकारले उच्च शिक्षामा लगानी वृद्धि गरी पठन पाठन शैलीलाई सुधार्न जरुरी रहेको भन्दै उनले पठन पाठन शैलीमा परिवर्तन गरी शिक्षाका लागि विदेशी जमातलाई रोक्न सकिने धारणा राखे। शिक्षाका लागि पूर्वाधार माध्यम मात्र भएको भन्दै विद्यार्थीले के सिके र कस्तो सिके भन्ने विषयमा ध्यान दिन जरुरी रहेको समेत औँल्याएका छन्। शिक्षामा सरकारको लगानी न्यून रहेको भन्दै समुदायले शैक्षिक संस्थाले पुर्याएको योगदानको सरकारले उच्च सम्मान गर्नुपर्नेमा जोड दिए। क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष रमेश खनालले क्याम्पसले हालसम्म गरेका शैक्षिक उपलब्धि र भावी योजनाका बारेमा प्रकाश पारेका थिए।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यो वर्षलाई नीति निर्माण गर्ने र विधेयक पास गर्ने वर्ष बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित सामुदायिक रेडियो प्रसारक संघको 18औं वार्षिक साधारण सभा र अधिवेशनमा उनले राजा महेन्द्रको नीतिले अझै पनि चलिरहेको भन्दै त्यसलाई परिवर्तन गर्ने बताएका हुन्। उनले भने, यो वर्ष कतिपय नीति संशोधन गर्नुपर्नेछ। राजा महेन्द्रको नीति त फाल्नु पर्यो नि, गणतन्त्रात्मक शासन प्रणालीमा काम गर्ने नीति बनाउनु पर्यो। त्यही नीतिअनुसार विधेयकहरू बनाउनु पर्ने हुन्छ। यो वर्ष सबै नीति निर्माण गर्ने, विधेयक पास गर्ने वर्ष बनाउने हो। यसका साथै उहाँले पञ्चायतको नीति कानुनबाट शासी क्षेत्रलाई सुधार गर्ने अवसर प्राप्त भएको भन्दै खुसी पनि व्यक्त गर्नुभएको छ। स्वास्थ्य बीमा बोर्डका अध्यक्ष डाक्टर गुणराज लोहनीले पदबाट राजीनामा दिएका छन्। डाक्टर लोहनीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई राजीनामा बुझाएका हुन्। डाक्टर लोहनीले शुक्रबार दिउँसो राजीनामा पत्र दिएको मन्त्रालय उच्च स्रोतले बताए। उहाँ आज मन्त्रीलाई भेटेर राजीनामा दिन आउनु भएको थियो, तर मन्त्रीज्यू बाहिर कार्यक्रममा हुनुहुन्थ्यो, मन्त्रालय उच्च स्रोतले भन्यो। मन्त्रीलाई नभेटेपछि सचिवालयमा छोडेर जानुभयो। 13 मङ्सिर 2080मा तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको सरकारले उनलाई बोर्डको अध्यक्षमा नियुक्त गरेको थियो। स्वास्थ्य बीमा बोर्डले अस्पतालको प्रिमियम बापतको तिर्ने पैसा नभएको भन्दै सरकारसँग यस आर्थिक वर्षको एकमुष्ट अनुदान माग गरेको थियो। सो विषयमा मन्त्री र मन्त्रालय सकारात्मक नभएपछि उनले राजीनामा दिएको निकट स्रोतले जनाएको छ। डाक्टर लोहनीलाई राजीनामा दिएको विषयमा जानकारी लिन खोज्दा उनी सम्पर्कमा आएनन्। नर्वेका सांसदहरूको एक टोली नेपाल भ्रमणमा आएको छ। उनीहरूले बिहिबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सदस्यहरूसँग छलफल गरेको छ। सिंहदरबार स्थित समितिको कार्यकक्षमा भएको छलफलमा बैठकमा दुवै देशका सांसदहरूले नेपाल र नर्वे बीचको मैत्रीपूर्ण र सुमधुर सम्बन्ध तथा सहकार्यबारे चर्चा गरेका थिए। अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति राजकिशोर यादवले नर्वे र नेपालको संसदीय समितिबीच पहिलो पटक बैठक भएको बताए। उनले संसदीय कूटनीतिका रूपमा भ्रमण र भेटघाट भएको उल्लेख गरे। बैठकमा संसदीय शासन प्रणालीको सञ्चालन, लोकतान्त्रिक प्रक्रिया तथा साझा विश्वव्यापी एजेन्डाका लागि सहकार्य गर्ने बारे कुराकानी भएको थियो। लोकतन्त्र, मानवाधिकार र सामाजिक न्यायका साझा मूल्य मान्यतामा मिलेर काम गर्ने प्रतिबद्धता दुवै देशका सांसदहरूले जनाएका छन्। जलवायु परिवर्तनका प्रभावहरूको न्यूनीकरण र दिगो विकास लक्ष्य हासिल गर्न अन्तर्राष्ट्रिय मञ्चहरूमा सहकार्य गर्ने विषयमा पनि छलफल भएको छ। छलफलमा नर्वेका सांसदहरूले शान्ति स्थापनामा नेपालको योगदानको प्रशंसा गरेका थिए। उनीहरूले नेपालको ऊर्जा क्षेत्रमा सहयोग गर्न नर्वे इच्छुक रहेको पनि बताए। आगामी दिनमा दुई संसदबीच संसदीय अभ्यासका सिकाइ र अनुभव साटासाट गर्ने बारे दुवै देशका सांसदहरू सकारात्मक रहे। नर्वेका पूर्व विदेश मन्त्री र रक्षा मन्त्री समेत रहेकी सांसद इने म्यारी एरिक्सन सोरेइडको नेतृत्वमा 14 सदस्यीय टोली नेपाल भ्रमणमा आएको हो। कन्जर्भेटिभ पार्टीकी सांसद इने म्यारीले सन् 2013देखि 2017सम्म रक्षा र सन् 2017देखि 2021सम्म विदेश मन्त्रीको जिम्मेवारी सम्हालेकी थिइन्। नेपाली र अमेरिकी सेनाबीच संयुक्त सैन्य अभ्यास प्यासिफिक एन्जल हुने भएको छ। विपद व्यवस्थापन तथा मानवीय सहयोगको क्षेत्रमा अनुभव आदान प्रदान गर्ने उद्देश्यले 30 भदौदेखि 2 असोजसम्म संयुक्त अभ्यास हुन लागेको नेपाली सेनाका प्रवक्ता गौरव कुमार केसीले बताए। अभ्यासका क्रममा विभिन्न प्रकारका विपदको दौरान सञ्चालन गरिने खोज तथा उद्धार कार्यलाई थप प्रभावकारी बनाउन अपनाउनु पर्ने विद्यमान विधि तथा प्रक्रियाबारे ज्ञान आदान प्रदान हुनेछ, केसीले भने। काठमाडौँ, मकवानपुर र धादिङ जिल्लामा त्यस सम्बन्धी अभ्यासहरू सञ्चालन हुनेछन्। सन् 2012 देखि सुरु भएको यो अभ्यासको चौथो संस्करण हो। नेपाल पत्रकार महासंघको निर्वाचन चौथो पटक सरेको छ। महासंघका तत्कालीन अध्यक्ष विपुल पोखरेलले एक प्रेस विज्ञप्ति जारी गर्दै आगामी असोज 5 गतेका लागि तोकिएको निर्वाचन कार्यवाहक अध्यक्ष रमेश विष्टले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै आगामी असोज 12 गतेका लागि सरेको जानकारी गराएका हुन्। कार्यवाहक अध्यक्ष विष्टले जारी गरेको विज्ञप्तिमा भनिएको छ, पछिल्लो पटक 2081 असोज 5 गते तीनै तहको निर्वाचन सम्पन्न गर्ने मिति घोषणा भइसकेको अवस्थामा अध्यक्ष विपुल पोखरेलले विभिन्न कारण देखाउँदै राजीनामा दिनुभएपछि असहज परिस्थिति उत्पन्न भएको छ। निर्वाचनको घोषित मितिमा सामान्य हेरफेर गरी निर्वाचन सम्पन्न गर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। अध्यक्ष पोखरेलकै नेतृत्वमा महासंघसँग सरोकार राख्ने पक्षसँगको सहमतिमा तयार भएको मतदाता सूची शुक्रबार निर्वाचन समितिलाई हस्तान्तरण गरिएको पनि विज्ञप्तिमा जनाइएको छ। साथै महासंघको तर्फबाट आगामी असोज 12 गते शनिबारका दिन निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचन समितिलाई पत्राचार गरिएको जनाइएको छ। मतदाता सूची शनिबारका दिन सार्वजनिक गरी त्यसै दिन निर्वाचन प्रयोजनका लागि तालिका सार्वजनिक गर्ने समझदारी भएको महासंघका अध्यक्ष विष्टले बताए। उनले विज्ञप्ति मार्फत नै महासंघको निर्वाचन सम्पन्न गर्न महासंघका सबै समिति सदस्य, सल्लाहकार, पूर्व अध्यक्ष र पत्रकारितासँग सम्बन्धित सबै सङ्घ संस्था तथा सरकारवाला पक्षबाट सहयोग गर्न आग्रह गरेका छन्।
गण्डकी प्रदेशको प्रेस रजिस्ट्रारमा विमला भण्डारी नियुक्त भएका छन्। शुक्रबार बसेको मन्त्री परिषद बैठकले भण्डारीलाई रजिस्ट्रारमा नियुक्त गर्ने निर्णय गरेको हो। नेपाल पत्रकार महासंघ कास्कीका अध्यक्ष समेत रहेकी भण्डारी 4 वर्षका लागि गण्डकीको प्रेस रजिस्ट्रार बनेकी हुन्। प्रेस रजिस्ट्रार छनौटका लागि सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री डाक्टर टकराज गुरुङको संयोजकत्वमा 3 सदस्यीय समिति गठन भएको थियो। समितिले 3 जनाको नाम प्रस्ताव गरेकोमा भण्डारीलाई नियुक्त गरिएको हो। नेपालका लागि गणतन्त्र जाम्बियाका गैर आवासीय राजदूत पर्सी प्याटसन चन्दाले नेपालको खानी तथा खनिजजन्य पदार्थ उत्खननमा प्राविधिक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीसँगको शिष्टाचार भेटका क्रममा राजदूत चन्दाले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। उद्योग मन्त्रालयमा भएको भेटमा राजदूत चन्दाले नेपाल र जाम्बियाको भौगोलिक बनावट समान रहेको उल्लेख गर्दै दुवै देशबीच खानी तथा खनिज पदार्थ उत्खननका लागि सहकार्य गर्न तयार रहेको जानकारी दिए। मन्त्री भण्डारीले दुवै देश अति कम विकसित र भूपरिवेष्टित भएका कारणले दुवै देशका चुनौती र विकासका लक्ष्य समान रहेको जनाउँदै विशेष गरी व्यापार, कृषि, पर्यटन र खानी उद्योगमा दुवै देशको अनुभव आदान प्रदान गर्ने प्रशस्त सम्भावना रहेको बताए। उनले भने नेपालले खानी अन्वेषणलाई प्राथमिकतामा राखेको तथा जाम्बियामा खानी उद्योगको सम्भावना रहेकाले नेपालले खानी उद्योगमा जाम्बियासँग मिलेर सहयोग आदान प्रदान गर्ने सम्भावना रहेको छ। यसका लागि नेपाल सरकार तत्पर छ। जाम्बियाको अवस्थितिका कारणले अफ्रिकी महादेशमा सम्बन्ध विस्तारका लागि एक महत्त्वपूर्ण बिन्दु हुन सक्ने मन्त्री भण्डारीको भनाइ थियो। नेपालको भूगोल, संस्कृति र सम्भावनाबाट जाम्बियाले लाभ प्राप्त गर्न सक्ने उनले बताए। उक्त अवसरमा मन्त्रालयका द्विपक्षीय व्यापार महाशाखा प्रमुख एवं प्रवक्ता बाबुराम अधिकारी र बहुपक्षीय व्यापार महाशाखाका प्रमुख देवराज जोशी लगायत सहभागी थिए। लगातारको वर्षाका कारण सुदूरपश्चिम प्रदेशको जनजीवन प्रभावित भएको छ। वर्षासँगै आएको बाढी र पहिरोले जनजीवन प्रभावित भएको हो। बिहिबार बिहानदेखि नै सुदूरपश्चिम प्रदेशका धेरैजसो ठाउँमा पानी परिरहेको छ। वर्षासँगै कर्णाली, महाकाली लगायतका नदी तथा ती नदीका सहायक नदी र खोलामा पानीको बहाव बढेको छ। पछिल्लो 24 घण्टामा डडेलधुराको साहुखर्कमा 266 र जोगबुढामा 240 मिलिमिटर भन्दा धेरै वर्षा भएको छ। यस्तै कैलाली, कञ्चनपुर, डोटी लगायतका जिल्लामा पनि 24 घण्टामा 150 मिलिमिटर भन्दा धेरै पानी परेको छ। कैलालीको चिसापानीमा कर्णाली नदीको पानीको सतह 10.8 मिटर पुगेको छ। यस्तै डडेलधुराको पारीगाउँमा महाकाली नदीको पानीको सतह 8.71 मिलिमिटर पुगेको छ। यी दुवै केन्द्रले खतराको घन्टी बजाएका छन्। यस्तै महाकाली नदीले कञ्चनपुर र बबई नदीले बर्दियामा खतराको तह पार गरेका छन्। कैलालीका विभिन्न ठाउँमा आएको बाढीका कारण 79 परिवारका 444 जनालाई सुरक्षित स्थानमा सारिएको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। पहिरोले भीमदत्त राजमार्ग अवरुद्ध छ। यस्तै क्याइसिङ राजमार्ग पनि अवरुद्ध भएको छ। बाढी पूर्वानुमान महाशाखाले धेरै वर्षा भएका कारण कैलाली, कञ्चनपुर, डडेलधुरा र डोटीका साना ठूला नदी तथा खोलामा बाढीको जोखिम रहेको जनाएको छ। पछिल्लो एक घण्टादेखि भने सुदूरपश्चिम प्रदेशका धेरैजसो ठाउँमा वर्षा रोकिएको छ। मौसम पूर्वानुमान महाशाखाले सुदूरपश्चिम प्रदेशका केही ठाउँमा मुसलधारे वर्षाको सम्भावना रहेको जनाएको छ। यस्तै शनिबारदेखि पनि सुदूरपश्चिम प्रदेशमा मुसलधारे वर्षा रोकिने र कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा मुसलधारे वर्षाको सम्भावना रहेको महाशाखाको बुलेटिनमा उल्लेख छ। भोटेकोशी नदीमा खसेको गाडी आधा डुबेको अवस्थामा फेला परेको छ। उत्तरी नाका तातोपानी जोड्ने बाह्रबिसे तातोपानी सडक खण्डमा छ्याक्सा मुनि भोटेकोशी नदीमा क्षतिग्रस्त बोलेरो भेटिएको हो। भोटेकोशी नदीमा आधा डुबेको अवस्थामा बोलेरोको दुईवटा टायर देखिएको इलाका प्रहरी कार्यालय बाह्रबिसेले जनाएको छ। स्थानीयबाट त्यो खबर पाए लगत्तै सुरक्षाकर्मी र जनप्रतिनिधि घटनास्थल पुगेका थिए। बोडोल्यान्ड रिसोर्ट नजिक भोटेकोशी छ्याक्सामा 50 मिटर तल खसेको ध्वस्त बोलेरो भेटिए पनि घटनाबारे यथार्थ विवरण खुलि नसकेको जिल्ला प्रहरी प्रमुख नायब उपरीक्षक निरञ्जन भट्टराईले बताएका छन्। कसरी दुर्घटना भयो, यति नम्बरको बोलेरो, यतिजना भन्ने केही कुरा खुलि नसकेको उनले जानकारी दिए। भोटेकोशीमा सवारी पुरै डुबेको छ, दुईवटा टायर मात्रै देखिएको छ, नम्बर प्लेट प्रष्ट देखिएको छैन, बोलेरो निकालिएपछि मात्रै के हो भन्न सकिन्छ उनले भने। स्थानीयसँगको सोधपुछका आधारमा बोलेरो बिहिबार बेलुका नै सडकबाट नदीमा खसेर दुर्घटना भएको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। बागलुङमा भएको गाडी दुर्घटनामा रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्ष भूपेन्द्र बुढा सहित 3 जनाको मृत्यु भएको छ। रा 1 झ 200 नम्बरको सरकारी गाडी शुक्रबार बिहान 8:45 बजेतिर बागलुङको गलकोट नगरपालिका वडा नम्बर 2 भुङखानीमा दुर्घटना भएको थियो। उक्त गाडीमा पुथा उत्तरगंगा गाउँपालिकाका उपाध्यक्ष भूपेन्द्र बुढा र केही कर्मचारीहरू सवार थिए। बागलुङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद सुवेदीले दुर्घटनामा पुथा उत्तरगंगा गाउँपालिकाका उपाध्यक्ष भूपेन्द्र बुढाको मृत्यु भएको बताए। गाउँपालिका उपाध्यक्ष मृत्यु भएको पुष्टि भएको छ। अरूको भने शनाखत हुन बाँकी छ, उनले भने। उक्त गाडीमा गाउँपालिकाका कर्मचारीहरू पनि थिए, तर को को थिए भन्ने खुलेको छैन। रुकुम पूर्वका प्रमुख जिल्ला अधिकारी माधव शर्माका अनुसार गाउँपालिकाको उपाध्यक्ष भूपेन्द्र बुढा 1-1.5 हप्ता अघि काठमाडौँ आएकी थिइन्। काठमाडौँबाट फर्किने क्रममा उनी सवार गाडी बागलुङमा दुर्घटना भएको जानकारी पाएको प्रमुख जिल्ला अधिकारी शर्माले बताए। पुथा गाउँपालिकाको उपाध्यक्षले सधैँ चढ्ने रा 1 झ 200 नम्बरकै गाडी हो। त्यो गाडी शुक्रबार बिहान बागलुङमा दुर्घटना भएको दुखद खबर पाए, प्रमुख जिल्ला अधिकारी शर्माले भने। दुर्घटनास्थलमा उपाध्यक्षको आईडी कार्ड पनि भेटिएको भन्ने जानकारी पाएको छु। रा 1 झ 200 नम्बरको सरकारी गाडी शुक्रबार बिहान 8:45 बजेतिर सडकबाट करिब 300 मिटर तल भिरमा खसेको थियो। दुर्घटनाको जानकारी पाए लगत्तै नरेठाँटी चौकीबाट प्रहरी टोली खटिएको थियो। अप्ठ्यारो भिरमा गाडी दुर्घटना भएकाले उद्धारमा कठिनाई भएको थियो। त्यसपछि नेपाली सेना र सशस्त्र प्रहरीको टोली पनि खटाइएको थियो। नेपालमा जापानिज इन्सेफ्लाइटिसको संक्रमणबाट 14 जनाको मृत्यु भएको छ। परिवार कल्याण महाशाखाका अनुसार देशभरका 61 जना जापानिज इन्सेफ्लाइटिसका संक्रमित मध्ये 14 जनाको मृत्यु भएको हो। बाल स्वास्थ्य तथा खोप सेवाका शाखाका प्रमुख डाक्टर अभियान गौतमका अनुसार जापानिज इन्सेफ्लाइटिसको संक्रमणबाट मृत्युदर 30% हो। हाल नेपालमा संक्रमण पुष्टि भएका मध्ये 23% को मृत्यु भएको गौतमले बताए। मृत्यु हुनेमा 15 वर्ष मुनिका बालबालिका पनि छन्। उनी भन्छन्, गत वर्षको तुलनामा यो वर्ष मृत्युदर बढी छ। डाक्टर गौतमका अनुसार गत वर्ष 107 जनामा जापानिज इन्सेफ्लाइटिस संक्रमण पुष्टि भएको थियो। सोमध्ये 7 जनाको मृत्यु भएको छ। यो वर्ष 61 जनामध्ये 14 जनाको मृत्यु भएको छ। जापानिज इन्सेफ्लाइटिस तराई क्षेत्रमा बढी देखिएको डाक्टर गौतमले बताए। उनका अनुसार कैलाली, कपिलवस्तु, पाल्पा, चितवन, सिन्धुली, रौतहट, सर्लाही, सिराहा, सुनसरी, झापा जिल्ला लगायत रहेका छन्। प्रयोगशालामा पुष्टि भएका बिरामी धेरै जस्तो 15 वर्षभन्दा कम उमेरको रहेको उनले बताए। नेपालमा जापानिज इन्सेफ्लाइटिसका बिरामीहरू वर्षेनी अगस्त र सेप्टेम्बर महिनामा उच्च हुन्छ। यसपछि संक्रमण घट्दै जाने डाक्टर गौतमले बताएका छन्। डेंगू संक्रमितको संख्या बढेसँगै जिल्ला अस्पताल पर्वतमा शय्या अभाव भएको छ। पर्वत अस्पतालमा परीक्षण गरिएका मध्ये 650 जनामा संक्रमण पुष्टि भएको छ। पर्वत अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमन्त बाँस्तोलाका अनुसार डेंगूबाट पर्वतमा एक महिलाको मृत्यु भइसकेको छ। अस्पताल संक्रमितले भरिभराउ छ। 60 शय्याको अस्पतालमा बिरामी भरिभराउ भएपछि अतिरिक्त शय्या खडा गरेर उपचार गरिएको छ। ग्रामीण क्षेत्रमा भन्दा बजारमा बिरामीको संख्या अधिक छ। सदरमुकाम कुस्मामा मात्र 500 भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 49% पुरुष र 51% महिला छन्। यसैबीच बिरामीलाई सर्वसुलभ रूपमा आकस्मिक सेवा उपलब्ध गराउने उद्देश्यले जिल्लाका विभिन्न पालिकामा ल्याइएका 9वटा एम्बुलेन्स प्रयोगविहीन छन्। जिल्लाभर 10वटा एम्बुलेन्स मात्र सञ्चालनमा छन्। विभिन्न दात्री निकाय, भारतीय राजदूतावास र सरकारी सुविधामा ल्याइएका एम्बुलेन्स नियमित मर्मत सम्भार नहुँदा थन्किएका हुन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कर प्रशासनमा उल्लेखनीय सुधार हुने गरी काम गर्न निर्देशन दिएका छन्। शुक्रबार लाजिमपाट स्थित आन्तरिक राजस्व विभागको स्थलगत अवलोकनका क्रममा उनले कोही पनि शुक्रबार लाजिमपाट स्थित आन्तरिक राजस्व विभागको स्थलगत अवलोकनका क्रममा उनले कोही पनि सरुवा, बढुवा वा अरू कुनै प्रयोजनका निम्ति मन्त्रीलाई भेट्न नआउन पनि आग्रह गरे। उनले आफ्नो रुचि र चासो कर प्रशासनमा उल्लेखनीय सुधार र लक्ष्य पूरा गर्नेमा केन्द्रित रहेको बताए। उनले सरकारले लिएको राजस्व उठाउनका लागि आवश्यक सहयोग के चाहिन्छ सरकारसँग माग्न पनि आग्रह गरे। उनले आन्तरिक राजस्व रणनीति कार्यान्वयनका लागि जोड दिए। उप प्रधानमन्त्री पौडेलले आन्तरिक स्रोत परिचालनलाई प्रभावकारी बनाउन, कर प्रणालीलाई आधुनिकीकरण गर्ने, प्रविधि मैत्री जनशक्ति विकास गर्ने काममा लाग्नुपर्ने बताए। उनले लक्षित राजस्व लक्ष्य सम्पूर्ण रूपमा पूरा गर्न पनि निर्देशन दिएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्वाधार विकासका लागि लगानी मैत्री वातावरण बन्दै गएको बताएका छन्। नेपाल उद्योग परिसंघले काठमाडौँमा आयोजना गरेको नेपाल पूर्वाधार सम्मेलन समापनमा प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै उनले यसलाई अझै बढाएर लैजानुपर्ने बताए। नेपालमा ठूलो राजनीतिक परिवर्तन भए पनि त्यही अनुपातमा आर्थिक रूपान्तरणका कार्यक्रम अघि बढ्न नसकेको उल्लेख गर्दै उनले आफूहरूले पछिल्लो समय जतिसक्दो धेरै लगानीको वातावरण बनाउने प्रयास गरिरहेको बताए। हामीले नेपालमा जुन प्रकारको राजनीतिक परिवर्तन गरेका छौँ त्यसको तुलनामा पूर्वाधार निर्माण लगायत आर्थिक रूपान्तरणका काम अघि बढ्न नसके पनि हामीले जति सक्यो राम्रो गर्ने प्रयास गरिरहेका छौँ। पूर्व प्रधानमन्त्री प्रचण्डले भने, मैले सरकारको नेतृत्व गरेको बेलामा लगानी मैत्री वातावरण बनाउन अत्याधिक प्रयत्न गरेँ।
देशभित्र र बाहिरको लगानी ल्याउन सहयोग हुने गरी लगानी सम्मेलन आयोजना गरिएको उल्लेख गर्दै उनले उक्त सम्मेलनमा देशभित्र र बाहिरबाट महत्त्वपूर्ण प्रतिनिधित्व रहेको बताए। त्यसको महत्त्वपूर्ण निष्कर्ष हामीलाई प्राप्त भएको थियो। अहिले भएको नेपाल पूर्वाधार सम्मेलनले पनि पूर्वाधार क्षेत्रमा लगानी मैत्री वातावरण बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा गरेको छु, उनले भने। यसको निष्कर्षलाई राज्यले पनि त्यत्तिकै गम्भीरतापूर्वक लिनेछ भन्ने मैले विश्वास लिएको छु। आफू हाल सरकारमा नभए पनि प्रमुख प्रतिपक्ष दलको नेताको हैसियतले लगानी मैत्री बनाउन र आर्थिक रूपान्तरणमा योगदान दिन लागिरहने प्रतिबद्धता उनले व्यक्त गरे। दिगो पूर्वाधार मार्फत देशको समग्र विकास गर्न सकिन्छ भन्ने मान्यतालाई आत्मसात गर्दै नेपाल उद्योग परिसंघले सन् 2014 देखि अहिलेसम्म नेपाल पूर्वाधार सम्मेलनको पाँचौं संस्करण सम्पन्न गरेकोमा उनले आयोजकलाई धन्यवाद पनि दिए। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी पूर्व राष्ट्रपति एवं राष्ट्रपति पदका उम्मेद्वार डोनाल्ड ट्रम्पले अर्का राष्ट्रपति उम्मेद्वार एवं उपराष्ट्रपति कमला ह्यारिससँग अर्को राष्ट्रपतिको बहस नगर्ने घोषणा गरेका छन्। गैराती फिलाडेल्फियामा एबीसी न्युजले आयोजना गरेको बहसमा उनले ह्यारिसलाई फक्स न्युज, एनबीसी न्युज र सीबीएस न्युजबाट बहसको निमन्त्रणा स्वीकार गर्न अस्वीकार गरेको आरोप लगाए। ह्यारिसले भने मतदाताहरूका लागि अर्को बहस गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। बहस पर्यवेक्षकहरूको सीएनएन सर्वेक्षणले फिलाडेल्फियामा ह्यारिसले स्टेजमा राम्रो प्रदर्शन गरेकोमा 63% सहमत देखाएको छ। फक्स न्युजका अनुसार प्यानलका 12 जना मतदाताले ह्यारिसले बहस जितेको ठानेका छन्। 5 जनाले ट्रम्पले जितेको विश्वास गरेका छन्। धेरैले ट्रम्पलाई राष्ट्रपतिको दौडमा आफ्नो नयाँ प्रतिद्वन्द्वीलाई कसरी आक्रमण गर्ने थाहा नभएको आरोप लगाएका छन्। रुस विरुद्ध युक्रेनलाई लामा दूरीका क्षेप्यास्त्र प्रयोग गर्ने अनुमति नदिन रुसले पश्चिमा देशलाई चेतावनी दिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनलाई रुस विरुद्ध लामो दूरीका क्षेप्यास्त्र प्रयोग गर्ने अनुमति नदिन चेतावनीसहित यदि रुस विरुद्ध ती क्षेप्यास्त्र प्रयोग गरिए नेटोले रुससँग युद्ध गरेको अर्थ लाग्ने बताएको बीबीसीले जनाएको छ। उनका अनुसार पश्चिमा देशमा बनेका लामो दूरीका अस्त्र युक्रेनले प्रयोग गर्नु भनेको युक्रेन युद्धमा नेटो देशहरू, अमेरिका र युरोपेली देश नै सहभागी भएको अर्थ लाग्नेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले 2 दिनअघि युक्रेनलाई लामो दूरीका क्षेप्यास्त्र प्रयोग गर्ने अनुमति दिन सकिने संकेत गरेका थिए। लगत्तै रुसी सरकारी टेलिभिजनले राष्ट्रपति पुटिनको धारणा सार्वजनिक गरेको हो। अमेरिकी राष्ट्रपति बाइडेनले अमेरिका भ्रमणमा रहेका बेलायतका प्रधानमन्त्री कियर स्टामरसँग युक्रेनलाई रुस विरुद्धको युद्धमा लामो दूरीसम्म प्रहार गर्न सकिने क्षेप्यास्त्र प्रयोग गर्न दिने गरी प्रतिबन्ध फुकुवा गर्नेबारे छलफल गर्न लागेका छन्। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले पश्चिमा साझेदारलाई सीमा पारिरहेका निशानामा आक्रमण गर्न उपलब्ध लामो दूरीका क्षेप्यास्त्र प्रयोग गर्ने अनुमति माग्दै आएका छन्। यागी नाम दिएको चक्रवातको प्रभाव भियतनाममा कम हुन थालेको छ भने म्यानमारका कैयौं क्षेत्रमा बढेको छ। उत्तरी भियतनाम, लाओस, थाइल्यान्ड र म्यानमार क्षेत्रहरूमा यागीको कारण बाढी र पहिरोले विपत्ति निम्ति आएको छ। यागीबाट प्रभावित देशहरूमा मृत्यु हुनेको संख्या 280 पुगेको छ, जसमध्ये भियतनाममा मात्र 233 जना र म्यानमारमा 36 जना रहेका छन्। यद्यपि धेरै मानिसहरू बेपत्ता भएकाले मृतकको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। म्यानमारको अग्नि नियन्त्रण सेवाले शुक्रबार 17 जनाको मृत्यु भएको पुष्टि गरेको छ भने आँधीले निम्त्याएको विपदका कारण 50,000 भन्दा बढी मानिसहरू विस्थापित भएको जनाइएको छ। म्यानमारको राजधानी वरपरको क्षेत्रमा यागीले निम्त्याएको बाढीका कारण पहिरो खस्दा बिजुलीको टावर, भवन, सडक, पुल र घरहरू ध्वस्त भएको सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्। सामाजिक सञ्जालमा पोस्ट गरिएको फुटेजमा उक्त क्षेत्रमा गाउँलेहरूले सुरक्षित स्थानमा पुग्न हात्तीमा चढी गएको देखाइएको छ। सर्वोच्च अदालतको आदेशपछि दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल जेलमुक्त भएका छन्। तिहाड जेलबाट बाहिर आएका केजरीवालले आफ्नो हौसला 100 गुणा बढेको प्रतिक्रिया दिएका छन्। भारतको सर्वोच्च अदालतले शुक्रबार आम आदमी पार्टीका प्रमुख समेत रहेका मुख्यमन्त्री केजरीवाललाई 10 लाख धरोटीमा छोड्न आदेश दिएको थियो। ईडीले केजरीवाललाई 21 मार्चमा पक्राउ गरेको थियो। सर्वोच्च अदालतले जुलाईमा जमानत दियो, तर सीआईबीले फेरि पक्राउ गर्यो। जेलबाट बाहिर आएपछि केजरीवाल समर्थकहरूलाई सम्बोधन गर्ने क्रममा भावुक भए। उनीहरूले मलाई जेलमा हाले, उनीहरूलाई लागेको थियो कि केजरीवाललाई जेलमा हाल्दा हतोत्साहित हुन्छन्। उनले भने, आज म तपाईँहरूलाई भन्न चाहन्छु, म जेलबाट बाहिर आएँ, मेरो हौसला 100 गुणा बढेको छ। अब पालो खेलखबरको। नेपाल प्रिमियर लिग एनपीएलका लागि मार्की खेलाडी सार्वजनिक गरिएको छ। रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, आसिफ शेख, कुशल भुर्तेल र कुशल मल्ल गरी 8 जना मार्की खेलाडी घोषणा गरिएको हो। आउँदो मङ्सिर 16 देखि पुस 6 गतेसम्म हुने प्रतियोगिताका लागि मार्की खेलाडी सार्वजनिक गरिएको बताइएको छ। क्यानका प्रवक्ता छुमी लामाले एनपीएल कमिटिले मार्की खेलाडीको छनौट गरेको बताएका छन्। आईसीसी विश्वकप लिग 2 अन्तर्गत नेपालले अमेरिकामा खेल्ने त्रिदेशीय एक दिवसीय श्रृङ्खलाको खेल तालिका सार्वजनिक भएको छ।
नेपाल, अमेरिका, स्कटल्यान्डको सहभागिता रहने प्रतियोगिता कार्तिक 9 देखि 19 गतेसम्म हुनेछ। श्रृङ्खलामा नेपालको पहिलो खेल कार्तिक 11 गते अमेरिकासँग तथा दोस्रो खेल कार्तिक 13 गते स्कटल्यान्डसँग हुनेछ। नेपालले तेस्रो खेलमा कार्तिक 17 गते अमेरिकासँग र चौथो तथा अन्तिम खेलमा कार्तिक 19 गते स्कटल्यान्डसँग खेल्नेछ। श्रृङ्खलाको सबै खेल अमेरिकाको टेक्सासमा रहेको ह्युस्टन प्रेरी भ्यूमा हुनेछ। सबै खेल नेपाली समयअनुसार राति 10:15 बजे सुरु हुनेछ। लिग 2 को एक दिवसीय श्रृङ्खलापछि तिनै टोलीबीच T20 श्रृङ्खला पनि हुनेछ। क्यानाडा र ओमानसँगको त्रिदेशीय एक दिवसीय श्रृङ्खलाका लागि अहिले नेपाली राष्ट्रिय क्रिकेट टोली क्यानाडामा छ। यो श्रृङ्खला भदौ 31 देखि असोज 10 गतेसम्म हुनेछ। नेपाली क्रिकेट टोलीले आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिज अघि क्यानाडामा एक अभ्यास खेल खेल्ने पक्का भएको छ। नेपाली क्रिकेट टोलीले क्यानाडा डेभलपमेन्ट टोलीसँग पक्का भएको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। उक्त खेल शनिबार राति 7:45 प्रतिस्पर्धा हुनेछ। क्यानाडा टोलीमा नपरेका अन्य उत्कृष्ट खेलाडीहरूले उक्त खेल खेल्ने बुझिएको छ। नेपाली टोली मंगलबार राति क्यानाडा गएको थियो। लिग 2मा नेपाल, क्यानाडा र ओमानबीच प्रतिस्पर्धा हुनेछ। नेपालले पहिलो खेल लिग 2मा क्यानाडासँग 16 सेप्टेम्बरमा खेल्नेछ। त्यसपछि 18 सेप्टेम्बरमा ओमान, 22 सेप्टेम्बरमा क्यानाडा र 24 सेप्टेम्बरमा ओमानसँग खेल्ने तालिका छ। त्यसपछि नेपाल, ओमान र क्यानाडाबीच त्रिकोणात्मक T20I series पनि हुनेछ। नेपालले त्रिकोणात्मक T20I सिरिजमा 28 सेप्टेम्बरमा क्यानाडा, 29मा ओमान, 1 अक्टोबरमा क्यानाडा र 2 अक्टोबरमा ओमानसँग खेल्नेछ। क्यानको वार्षिक क्यालेन्डर अनुसार सेप्टेम्बरमा क्यानाडासँग 2 ODI खेलको सिरिज खेल्ने तालिका छ, तर हालसम्म पनि उक्त सिरिज खेल्ने टुङ्गो भएको छैन। क्यानका अनुसार उक्त विषयमा छलफल भए पनि कुन टोलीसँग खेल्ने भने त्यो भने टुङ्गो लाग्न बाँकी छ। नेपालले उक्त सिरिज खेलेर अमेरिका जानेछ। तेक्वान्दोकी पलेसा गोवर्धनले NSJF Pulsar sports अवार्डमा उत्कृष्ट पारा एथलिट अवार्ड प्राप्त गरेकी छन्। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा भएको समारोहमा आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले वर्ष 2080मा गरेको प्रदर्शनका आधारमा शुक्रबार पलेसालाई उत्कृष्ट पारा एथलिट अवार्ड प्रदान गरेको हो। पलेसाले चौथो पारा एसियाली खेलकुदमा ऐतिहासिक काँस्य पदक जितेकी थिइन्। पलेसा छनौट चरण पार गर्दै पेरिस ओलम्पिकमा खेलेकी उनले काँस्य पदक जितेर इतिहास बनाएकी थिइन्। उनी कुनै पनि ओलम्पिक खेलकुदमा पदक जित्ने पहिलो नेपाली खेलाडी बनेकी थिइन्। उनले अवार्डसँगै 1 लाख रुपियाँ प्राप्त गरेकी छन्। नेपाली महिला कबड्डी NSJF Pulsar sports अवार्डमा वर्षको उत्कृष्ट टोली घोषित भएको छ। उक्त टोलीले चीनमा सम्पन्न एसियाली खेलकुदमा काँस्य पदक जितेको थियो। यसैगरी भारोत्तोलनका हेमन्त पालले वर्षको उत्कृष्ट युवा खेलाडीको पुरस्कार जितेका छन्। उनले युवा खेलाडीको विधामा विजेता बन्ने क्रममा फुटबलकी प्रीति राई, टेबल टेनिसका सुजन गडाल, क्रिकेटका अर्जुन कुमाल र टेनिसकी सुनिरा थापालाई पछि पारेका थिए। करातेकी एरिका गुरुङ 4 प्रतिस्पर्धीलाई पछि पार्दै वर्षको उत्कृष्ट महिला खेलाडी घोषित भएका छन्। उनले एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, फुटबलकी सावित्रा भण्डारी, क्रिकेटकी रुबिना छेत्री र कबड्डीकी मेनुका राजवंशीलाई उछिन्दै उक्त अवार्ड हात पारेकी हुन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले वर्षको उत्कृष्ट पुरुष खेलाडीको पुरस्कार जितेका छन्। रोहितले क्रिकेटकै दिपेन्द्र सिंह ऐरी, फुटबलका अनन्त तामाङ, करातेका मोहम्मद शेख आलम र गल्फका सुभाष तामाङलाई उछिन्दै उक्त पुरस्कार पाएका हुन्। विश्वकप छनौट लिग 2 खेल्न क्यानाडा गएकाले पौडेलकी आमाले पुरस्कार ग्रहण गरेकी थिइन्। करातेकी एरिका गुरुङले 19औं एसियाली खेलकुदमा ऐतिहासिक रजत पदक जित्दा प्रशिक्षक कुशल श्रेष्ठ वर्ष 2080 को सर्वोत्कृष्ट प्रशिक्षकबाट सम्मानित भए। श्रेष्ठसँगै पारा तेक्वान्दोका कविराज नेगी लामा, क्रिकेटका भारतीय प्रशिक्षक मोन्टी देसाई, कबड्डीकी पार्वती राई र भारोत्तोलनका सञ्जय महर्जन मनोनयनमा परेका थिए। पछिल्लो 2 दशकदेखि नेपाली भलिबलको श्रीवृद्धिमा समर्पित न्यू डायमन्ड क्लबका स्वयंसेवक प्रशिक्षक कुमार राई स्पेशल अवार्डबाट सम्मानित भएका छन्। सीमित स्रोत र साधनका बीच नेपाली भलिबलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबले गहिरो छाप छोडेको छ। नेपाली महिला राष्ट्रिय भलिबल टिमकी mid blocker Kavita Bhatt people's choice अवार्डबाट सम्मानित भएका छन्। खेलप्रेमी, राष्ट्रिय प्रशिक्षकहरू तथा खेल पत्रकारले दिएको मतका आधारमा विजेता चयन हुने पिपुल्स चोइस विधामा कविताले मनोनयनमा परेका अन्य 4 प्रतिस्पर्धीलाई पछाडि पार्दै उपाधि जितेकी हुन्। उनले कबड्डीकी मानमती विष्ट, क्रिकेटका गुलसन झा, फुटबलकी प्रीति राई र रग्बीका श्रीराम श्रेष्ठलाई पछि पारिन्। दक्षिण कोरियाका ही डोङ जोङले एसियन स्पोर्ट्स जर्नालिस्टको अवार्ड प्राप्त गरेका छन्। क्रिकेटका सारथी विनयराज पाण्डेलाई क्रिकेटमा गरेको योगदानको कदरस्वरूप लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गरिएको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले ग्यास्ट्रिक नेपाली समाजको बढ्दो स्वास्थ्य समस्याका विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। ग्यास्ट्रिकलाई मेडिकल भाषामा ग्यास्ट्राइटिस भनिन्छ। यसको मुख्य कारण एच पाइलोरी कीटाणुको सङ्क्रमण हो। वास्तवमा ग्यास्ट्रिक आफैमा कुनै रोग होइन, यो पेट सम्बन्धी समस्या मात्र हो। ग्यास्ट्रिक अधिकांश नेपालीको साझा समस्या हो।
ग्यास्ट्रिक हुनुको मुख्य कारण खराब वा असन्तुलित खानपान नै यसको मूल कारण हो। यसमा पेटको भित्री भागको संक्रमण हुन्छ, जसले गर्दा पेटको भित्री पत्र म्युकोसा सुनिन्छ। ग्यास्ट्राइटिसको कारणले पेटको भित्री भागमा घाउ अर्थात् अल्सर बन्न सक्छ, जसले गम्भीर अवस्थामा क्यान्सर समेत निम्त्याउन सक्छ। यसको मुख्य कारण एच पाइलोरी कीटाणुको संक्रमण हो। समयमै खाना नखानु, लामो समयसम्म भोको पेट बस्नु, तनावयुक्त दिनचर्या, चिल्लो, पिरो, भुटेको र तारेको खाना अत्याधिक खानु, शरीरले पचाउनै नसक्ने गरी खाने, व्यायाम नगर्ने जस्ता धेरै कारणले यो समस्या हुने गर्छ। ग्यास्ट्रिकका लक्षण: पेटको माथिल्लो भाग वा पेट पोलेको महसुस हुनु, छाती र पेटको बीचको खाल्डो वरिपरि दुखाइ वा असजिलो महसुस हुनु, बारम्बार अमिलो डकार आउनु, खाना मन नलाग्नु, भोक नलाग्नु, बारम्बार वाकवाकी लाग्नु वा बान्ता हुनु, पेट भारी वा फुलेको महसुस हुनु, बारम्बार ढ्याउ आउनु, अम्लपित्त वा एसिडिटीको समस्या हुनु, पेट सफा नहुने, कब्जियतको समस्या हुनु, कहिलेकाहीँ पखाला लाग्नु, पेटमा कराउने आवाज आउनु, खाना खाएपछि वा खाली पेटमा घाँटी पोल्ने महसुस हुनु, कहिलेकाहीँ मुटु दुख्ने वा पीडा महसुस हुनु, मुखमा बारम्बार अमिलो पानी आउनु, खाना नपच्ने र भोक नलाग्ने कारणले तौल घट्नु, कालो दिशा आउनु, ग्यास्ट्रिकको गम्भीर अवस्थामा बान्तामा रगत देखिनु, पेटको माथिल्लो भागमा दुखाइ वा असजिलो महसुस हुनु, बारम्बार थकान र कमजोर महसुस हुनु। यी लक्षणहरू ग्यास्ट्रिकको समस्याको सङ्केत हुन्। यदि यस्ता लक्षणहरू देखा पर्छन् भने समयमा नै चिकित्सकसँग परामर्श गर्नु उचित हुन्छ। ग्यास्ट्रिक हुनुको प्रमुख कारण अस्वस्थकर, मसालेदार, अमिलो, चिल्लो वा धेरै तारेको खानाले पेटमा एसिडको मात्रा बढाउँछ, जसले ग्यास्ट्रिकको समस्या उत्पन्न गर्न सक्छ। अनियमित रूपमा खाना खाने, एकैचोटि धेरै खाने वा लामो समयसम्म खाली पेट बस्नाले ग्यास्ट्रिक समस्या हुन सक्छ। अल्कोहलको सेवनले पेटको एसिडको मात्रा बढ्छ, जसले ग्यास्ट्रिकको समस्या निम्त्याउँछ। धुम्रपान र चुरोटले पेटको भित्तालाई कमजोर बनाउँछ र एसिडको उत्पादन बढाउँछ, जसले ग्यास्ट्रिक समस्या उत्पन्न गर्न सक्छ। औषधिको असर, विशेष गरी एन्टिबायोटिक्स र एन्टिडिप्रेसेन्ट जस्ता औषधिले पेटमा एसिडको उत्पादन बढाउँछ, जसले ग्यास्ट्रिकलाई बढाउँछ। तनाव र मानसिक चाप, अत्याधिक तनाव, चिन्ता र मानसिक चापले पनि पेटमा एसिडको उत्पादन बढाउँछ, जसले ग्यास्ट्रिक समस्या उत्पन्न गर्न सक्छ। बिहानको खाना नखाने, राति ढिला खाना खाने वा खाना खाने समय मिलाउन नसक्ने बानीले पेटमा एसिड असन्तुलित हुन्छ। अत्याधिक कफी र चिया पिउनाले पेटमा एसिडको मात्रा बढाउँछ, जसले ग्यास्ट्रिक निम्त्याउन सक्छ। हेलिकोब्याक्टर पाइलोरी यो ब्याक्टेरियाले पेटको भित्ताको संक्रमण गराउँछ, जसले ग्यास्ट्रिक र अल्सरको समस्या उत्पन्न गर्न सक्छ। पर्याप्त निद्रा नलिनु, राति अबेरसम्म बस्नाले पनि ग्यास्ट्रिकको समस्या बढाउँछ। धेरै फास्टफुड वा प्रोसेस्ड खाना खाने बानीले पेटमा एसिडको उत्पादन बढाउँछ। शारीरिक व्यायामको अभावले पाचन प्रणालीलाई कमजोर बनाउँछ, जसले ग्यास्ट्रिकको समस्या उत्पन्न गर्न सक्छ। एकैचोटि धेरै खाना खाने बानीले पेटमा अत्याधिक एसिड उत्पादन हुन्छ, जसले ग्यास्ट्रिकको समस्या निम्त्याउँछ। अस्वस्थ जीवनशैली जस्तै अनियमित निद्रा, अनुचित खानपान र शारीरिक तथा मानसिक थकानले ग्यास्ट्रिकको समस्या बढाउँछ। लामो समयसम्म कब्जियत रहनु पनि ग्यास्ट्रिकको प्रमुख कारण हुन सक्छ, किनकि यो पेटमा एसिडको मात्रा बढाउँछ र पाचन प्रक्रियामा समस्या ल्याउँछ। यी सबै कारणले ग्यास्ट्रिकको समस्या उत्पन्न गर्न सक्छन्। त्यसैले स्वस्थ जीवनशैली र नियमित खानपान महत्त्वपूर्ण छ। ग्यास्ट्रिकबाट बच्ने उपाय: नियमित रूपमा सन्तुलित खाना खानुहोस्, जसमा कम चिल्लो, कम मसालेदार र सजिलै पच्ने खाना समावेश गर्नुहोस्। अनियमित समयमा खाना खानु ग्यास्ट्राइटिसको प्रमुख कारण हो। सधैँ नियमित समयमा खाना खानुहोस्। पेटलाई लामो समयसम्म खाली राख्दा अम्लीयता बढेर ग्यास्ट्राइटिस हुने सम्भावना बढ्छ। त्यसैले लामो समय भोकै नबस्नुहोस्। कम चिल्लो, कम मसालेदार र पोषणयुक्त खाना सेवन गर्नुहोस्। प्रशस्त फलफुल र तरकारी, सन्तुलित आहार खानुहोस्। अत्याधिक मदिरा सेवनले पेटको भित्रीको पत्रमा क्षति पुर्याउँछ। त्यसैले यसको सेवन कम गर्नु वा पूर्ण रूपमा बन्द गर्नु राम्रो हो। धुम्रपान त्याग्नुहोस्। धुम्रपानले पेटको स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ। यसलाई त्याग्दा ग्यास्ट्राइटिसको जोखिम कम हुन्छ। तनाव व्यवस्थापन, ध्यान, योग वा अन्य तनाव व्यवस्थापनका उपायहरू अपनाउनुहोस्। तनावले ग्यास्ट्राइटिसको जोखिम बढाउँछ। कम अम्लीय फलफुल सेवन गर्नुहोस्। स्याउ, केरा र गाजर जस्ता कम अम्लीय फलफुल खानुहोस्। कम चिल्लो भएको दुध र सादा दही पेटको स्वास्थ्यका लागि लाभदायक हुन्छ। कफी र चिया सेवन कम गर्नुहोस्। कफी र चियामा क्याफिन हुन्छ, जसले पेटमा अम्लता बढाउँछ। यसको सेवन सीमित गर्नुहोस्। पुदिनाको पात चबाउनु वा यसको जुस पिउनुहोस्। यसले पाचन प्रक्रियालाई मद्दत गर्छ।
अदुवा प्रयोग गर्नुहोस्। अदुवामा एन्टी इन्फ्लामेटरी गुण हुन्छ, जसले ग्यास्ट्रिक समस्या कम गर्न मद्दत गर्छ। बेसारको प्रयोग गर्नुहोस्। बेसारमा रहेको कर्क्युमिनले पेटको सुजनलाई कम गर्न मद्दत गर्छ। तुलसीको रसमा मह मिसाएर पिउनाले ग्यास्ट्राइटिसको जोखिम घट्छ। व्यायाम गर्नुहोस्। दैनिक व्यायामले पाचन प्रणालीलाई सुदृढ बनाउँछ र ग्यास्ट्राइटिसबाट बच्न मद्दत गर्छ। प्रशस्त पानी पिउनुहोस्। दिनभर पर्याप्त मात्रामा पानी पिउनुहोस्, जसले पेटको अम्लता कम गर्न मद्दत गर्छ। दिनको कम्तीमा 2 देखि 3 लिटर पानी पिउनुपर्छ। मसालेदार र तेलीयुक्त खाना ग्यास्ट्राइटिसको प्रमुख कारण हुन सक्छ, त्यसैले त्यसको सेवन कम गर्नुहोस्। पेनकिलर र एन्टिबायोटिक औषधिहरू चिकित्सकको सल्लाह बिना नखानुहोस्। नुनको मात्रा सीमित गर्नुहोस्। नुन र नुनिलो खानेकुराको अत्याधिक सेवन ग्यास्ट्राइटिसको कारण हुन सक्छ, त्यसैले यसको सेवन कम गर्नुहोस्। दिनको कम्तीमा 2 देखि 3 लिटर पानी पिउनुहोस्। समय समयमा चिकित्सकको परामर्श लिनुहोस्। ग्यास्ट्राइटिसको समस्या झनै बढ्दै गएको अनुभव भएमा चिकित्सकको परामर्श लिनुहोस् र आवश्यक परीक्षण गराउनुहोस्। यी उपाय नियमित रूपमा अपनाउनाले ग्यास्ट्रिक समस्याबाट राहत पाउन सकिन्छ, तर समस्याले गम्भीर रूप लिएमा डाक्टरको सल्लाह लिनुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत ग्यास्ट्रिक नेपाली समाजमा बढ्दो स्वास्थ्य समस्या, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।